नमस्ते, 안녕하세요। म SI Jain sir, Korean language institute Butwal 12 तामनगरदेखि विद्यार्थी हुँदै प्रशिक्षकको महान अभियानमा जोडिएको नारद प्रसाद जोशी। सदा चाहिँ हामीले फेसबुक पेज मार्फत अनलाइन इक्जाम गराउँदै र साँझ 8 बजे त्यसको रिजल्ट सहित अनलाइन भिडियो डिस्क्राइब लिएर आउने क्रममा आजको शनिबार पनि हामीले यो भिडियो लिएर आएका छौँ। भन्दा भन्दै हाम्रो यो सिजनको अथवा नयाँ प्याटर्नको सेट 40 पुगिसकेको छ र सँगसँगै हाम्रो फेब्रुअरी 15 देखि एग्रिकल्चरको इक्जाम पनि सुरु हुने भएको छ। हजुरहरूले एग्रिकल्चर विशेष क्लासहरू, अनलाइन क्लासहरू लिन चाहनुहुन्छ, भौतिक क्लासहरू लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न भने नभुल्नुहोला। डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि तपाईँहरूले योभन्दा अगाडिका चाहिँ इक्जामहरूलाई हेर्न सक्नुहुन्छ, इक्जाम डिस्क्राइब भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। सँगसँगै हाम्रो बुटवल ट्राफिक चोकमा पनि इक्जाम ओरिएन्टेड क्लासहरू सञ्चालन भइरहेका छन्। सँगसँगै बुटवल 12 तामनगर हस्टेलमा पनि हाम्रो क्लासहरू सबै सञ्चालन भइरहेका छन्। भौतिक क्लास पनि छन्, अनलाइन क्लास पनि छन् र नयाँ बेसिक कोर्सहरू पनि सञ्चालन भइरहेका छन्। सबै चाहिँ क्लासहरू लिन चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा लिङ्क पनि छ, सँगसँगै हाम्रो मोबाइल नम्बर पनि राखेका छौँ, त्यो मोबाइल नम्बर मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। भन्दा भन्दै धेरै समय नलगाई आजको यो सेट 40 डिस्क्राइब सुरु गरौँ। ल हाम्रो दिएको छ 1 देखि 2 मा चाहिँ थाउम खुरिमुल फोगो मानन थानोना मुन्जाङुल खुरुस्यो भन्छ। दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छनौट गर्नुहोस् अथवा छान्नुहोस् भनेको छ। यो वाक्यलाई हेरेर, अब यो चित्रलाई हेरेर चाहिँ वाक्य छान्नु पर्नेछ। यो कुरा हेरौँ। अब यहाँनिर हेरेर 1 नम्बरमा हामीले देख्न सकिन्छ बच्चालाई चाहिँ आमाले बच्चालाई कोखमा लिएको चित्र देखिएको छ है। आमाले बच्चालाई चाहिँ कोखमा बोकिरहेछ है, यो चित्र दिएको छ। अब यसलाई चाहिँ के भन्छ त भन्ने कुरा अप्सनहरू दिएका छन्। यी अप्सनहरू हेरेर हामी अगाडि बढौँ, आन्सर लगाऊँ। ल यहाँनिर छेउदा भनेको छ, छेउदा भनेको सुताउनु भन्छ है, छेउदा भनेको सुताउनु हो। तर यो छेउदा भनेको फेरि के हो, भर्नु अथवा पुर्नु भन्छ है, पुर्नु भर्नु भन्ने कुरा हो है, अथवा टाँक लगाउनु पनि भन्छ, टाँक लगाउनु हो। अनि फोङ आधा भनेको यो अङ्कमाल गर्नु भन्छ है, अङ्कमाल गर्नु, अङ्कमाल गर्नु अथवा हक गर्नु भनेर भन्छ है, हक गर्नु भन्ने अथवा हक गर्नु भन्ने कुरा, हक गर्नु। आन्दा भनेको काखमा बोक्नु भन्छ है, आन्दा भनेको चाहिँ काखमा लिनु अथवा काखमा च्याप्नु है, च्याप्नु अथवा काखमा लिनु भन्ने कुरा हो। त्यसै गरी यो अपता भनेको चाहिँ ढाडमा बोक्नु भन्छ, ढाडमा बोक्नु है, अथवा पिठ्युमा बोक्नु भन्ने कुरा, ढाडमा बोक्नु भन्छ। ढाडमा बोक्नु भनेको अपता हो, काखमा च्याप्नु अथवा काखमा लिनु भनेको आन्दा हो। फोङ आधा भने अङ्कमाल गर्नु, एक आपसमा चाहिँ अङ्कमाल गर्नुलाई फोङ आधा भन्छ। छेउदा भनेको सुताउनु भन्छ है, अन्य कुनै मान्छेहरूलाई सुत्न लगाउनु, जस्तै बच्चालाई सुताउनु, आइगा छेउदा, आइरुल छेउदा, बच्चालाई सुताउनु भन्ने कुरामा चाहिँ छेउदा लाग्छ भने अब यो चाहिँ काखमा बोकेको कुरा छ, छेउदा पनि भएन, फोङ आधा पनि भएन, हाम्रो भएको आन्दा भन्ने कुरा है, अनि अपता भन्ने होइन। ल यसपछि हामी अर्कोलाई हेरौँ, 2 नम्बरलाई हेरौँ। यसको आन्सर चाहिँ आन्दा भन्ने कुरा, एकको आन्सर। 2 नम्बरमा हाम्रो एउटा सिकफान दिएको छ है, सिकफान भन्ने कुरा हो यो, खानाको ट्रे भन्छ जसलाई, यो भनेको सिकफान हो। सिकफान भनेको खानाको ट्रे, सिक भनेको खाना, शिक्षा भनेको खाना है, खानाको ट्रे भन्छ। शिक्षा भनेको खाना, फान भनेको थाल अथवा ट्रेलाई अर्थ दिन्छ। अब चाहिँ यहाँनिर अप्सनमा दिएको छ सिक्कन भनेको खानाको टोकन भनेको, खानाको टोकन भन्छ है, खानाको टोकन भन्छ। खानाको टोकनलाई चाहिँ खुमे हो, खरिद त गर्छन् तर यो खानाको टोकन होइन। सिक्कन भन्छ खानाको टोकन, उम्सिगुल थामायो भन्छ, खाना राख्छन् भन्छ, खाना राख्ने, खानाको टोकनमा खाना राख्ने होइनन् है। त्यसपछि 3 नम्बरमा दिएको छ सिकफान भन्छ, खुमे हो भन्छ। सिकफान भनेको यो खानाको ट्रे हो, खानाको ट्रेलाई चाहिँ खरिद गर्ने होइनन् कि खानाको ट्रेमा चाहिँ खाना राख्ने हुन् भने 3 नम्बर भएन। अब 4 नम्बरमा यहाँनिर हेर्नु, सिकफान उम्सिगुल थामायो भनेको है, 4 नम्बरमा उम्सिगुल थामायो, उम्सिगुल थामायो हो, खानाको ट्रेमा चाहिँ खाना राख्छन् भन्छ। थाम्दा र नथा भनेको चाहिँ राख्नु भनेको, थाम्दा सँगसँगै नथा भनेको चाहिँ खाना राख्नु भन्ने दिएको हो भने सिकफान भनेको खानाको ट्रे, आन्सर पनि हाम्रो 4 नम्बर नै रहेको छ। ल सिकफान भन्ने कुरा 2 नम्बरको आन्सर 4 नम्बर। अब त्यसपछि अब 3 नम्बरमा भन्छ फिनखाने थुरखाल खाजाङ आलमा जुन गसुल खुरु सिप्स्यो भनेको छ, खाली ठाउँमा भित्र जाने अति मिल्ने कुरा छान्नुहोस् भन्छ। फिनखाने थुराखाल खाजाङ आलमा जुन गसुल खुरु सिप्स्यो, खाली ठाउँमा भित्र जाने अति मिल्ने कुरा छान्नुहोस्। अब यो भनेको चेनारा हो है, चेनारा, चेनारा यो इलेक्ट्रिसिटीको मद्दतबाट अथवा चाहिँ हामी यसलाई चाहिँ पेट्रोलियम पदार्थको मद्दतबाट सञ्चालन हुन्छ, यसलाई भन्छ चेनारा। अब चेनारा भन्दाखेरि इन्थोप, कोरियनमा चाहिँ छे इन्थोप भन्छ। छे इन्थोप भन्दाखेरि इन्थोप त छ, तर अब चाहिँ तल अप्सनमा दिएको छ यो छे इन्थोप भन्ने कुरा हो। अब कुन छे मिल्छ त भन्ने कुरा, 1 नम्बर मिल्दैन, यो छे इन्थोप हुँदैन। 2 नम्बरको आन्सर यसको 2 नम्बरको छे इन्थोप भन्ने कुरा हो। 3 नम्बर पनि हुँदैन, 4 नम्बर पनि हुँदैन। 3 नम्बरको आन्सर पनि हाम्रो रहेको छ 3 नम्बर नै है, 2 नम्बर सरी। त्यसपछि अब 4 नम्बरमा हेरौँ, थाउम थान्नरुल इक्को ख्वानगे नन खुरिमुल खुर सिप्स्यो भनेको छ। यहाँ भनेको छ दिएको शब्दलाई पढेर सम्बन्ध भएको चित्र छान्नुहोस् भन्छ। अब यहाँनिर के छ, फिसाङ थालछुर्योङ हो उप्की भन्छ। भने के हो भने फिसाङ भनेको आकस्मिक अवस्थामा भाग्नको लागि प्रयोग गरिने श्वास प्रश्वासको उपकरण भन्छ। अवस्थामा भाग्नको लागि प्रयोग गरिने श्वास प्रश्वास उपकरण भनेको है, श्वास प्रश्वासको उपकरण भन्छ यसलाई। आकस्मिक अवस्थामा भाग्नको लागि प्रयोग गरिने श्वास प्रश्वासको उपकरण भनेको फिसाङ भनेको आकस्मिक, थालचुर्योङ भनेको भाग्नु भन्छ है, भाग्नु, होपकी भनेको चाहिँ श्वास प्रश्वासको उपकरण। ल अब चाहिँ के हो त भन्ने कुरा हेरौँ, अप्सनहरू हेरौँ। 1 नम्बरमा हाम्रो यो आकस्मिक बाक्सा हो, आकस्मिक रूपमा भाग्नको लागि प्रयोग गरिने होइन कि हाम्रो चाहिँ यो फर्स्ट एडको लागि राखिएका चाहिँ बाक्सा हो, फर्स्ट एडको लागि राखिन्छ। दोस्रोमा यो अक्सिजन आपूर्ति गर्नको लागि राखिने, अक्सिजनको अभाव भएको बेला चाहिँ हाम्रो हस्पिटलहरूमा देखिन्छ, त्यति बेला लगाउने कुरा हो है। अनि त्यसपछि 3 नम्बरमा हेरौँ, हो 3 नम्बरमा यो आकस्मिक अवस्थामा भाग्नको लागि प्रयोग गर्ने श्वास प्रश्वासको उपकरण भनेको यो, यसलाई लगाएर हामीले आकस्मिक अवस्थामा के हुन्छ, भाग्न सकिन्छ। आन्सर 3 नम्बर। 4 नम्बरमा यो खुम्याङ फुई भन्छ। खुम्याङ भनेको जीवन रक्षा गर्नु हो, फुई भनेको चाहिँ यो जीवन रक्षा गर्ने अथवा पानीमा फसेको अथवा चाहिँ पानीमा पसेका मान्छेलाई निकाल्नको लागि अथवा उद्धार गर्नको लागि प्रयोग गर्ने उपकरण हो भनेपछि यो खुम्याङ फुई भन्ने कुरा हो। यो भनेको फिसाङ थाल छुर्याङ होपकी भनेको यो है, 3 नम्बर आन्सर। ल 5 नम्बरलाई हेरौँ। अब 5 नम्बरमा भनेको छ थाउमजुङ मिचुलछिन फुबुनी मान्नुन मुन्जाङुल खुरु सिप्स्यो भन्छ। अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई छान्नुहोस्। अब हेरौँ, 1 नम्बरमा भन्छ मासिसुन पाङ्गुल मगसयो भन्छ। अब हामीले इत्ता अप्ता भन्छ, इत्ता अप्ता, इत्ता अप्ता, त्यसै गरी हाम्रो थोइदा भन्ने कुरा है, इत्ता अप्ता, थोइदा, आल्दा, त्यसै गरी मोरुदा, यिनी क्रियाहरूमा हाम्रो चाहिँ नन के अरे उ न र उन लाग्दैन भन्छ है। यिनीहरूमा के लाग्छ, न र उन भन्ने लाग्दैन, यिनीहरूमा के लाग्छ, मात्रै नन लाग्छ। भन्यो भने मात भनेको स्वाद हो, इत्ता भने हुनु हो भन्यो भने स्वाद हुनु भनेको मिठो हुनु भने हो। मासिनुन भन्ने कुरा हुन्छ, मासिसुन होइन कि मासिनुन पाङ्गुल मगसयो भन्ने कुरा हुन्छ भने आन्सर भएन यो। 2 नम्बरमा हेर्नु एपुन वान फिसरुल सालकयो भन्छ। यो एपुदा भने क्वालिटी भयो, क्वालिटी भएमा न र उन लाग्यो भने नाउन बन्छ। सुन्दर भनेको अब सुन्दर वान पिसलाई चाहिँ सालकयो किन्नेछु भन्ने कुरा आन्सर पनि हाम्रो 2 नम्बर। थबुन नाल्सिरुल आन्छोआयो भन्छ। भनेको अब थबुन भन्ने कुरा हुँदैन, यहाँनिर ब अपवाद लागेर के हुन्छ भने थ उन भन्ने कुरा, ऊ पनि यस्तो टीवाला ऊ हुन्छ। थ उन नाल्सिरुल आन्छोआयो, गर्मी मौसम मन पराउँदैन भन्ने कुरा थ उन हुनुपर्थ्यो, थबुन मिल्दैन। मरिगा चालबनन सारामी छे छिङ्गुयो भन्छ। अब मरिगा चालबनन होइन कि चालबुन भन्छ है, उन भन् कपाल सानो भनेको टाउको सानो होइन कि कपाल सानो भएको सारामुन मान्छे चाहिँ छे छिङ्गुए हो, मेरो साथी हो भन्छ है। चालबुन हुनुपर्थ्यो, चालबनन होइन कि चालबुन सारामी छे छिङ्गुए हो, कपाल सानो भएको मान्छे मेरो साथी हो भन्नको लागि उन लाउनु पर्छ, मिलेन। आन्सर भने हाम्रो 2 नम्बर रहेको छ, 5 को आन्सर 2। ल अब 6 मा दिएको छ ई सेन्थए ख्वाल्ली जानन नुगु इम्निका भन्छ। यो सेन्टरको चाहिँ व्यवस्थापक को हो भनेको छ है। यो ख्वाल्लिजा भनेको व्यवस्थापक, यो सेन्टरको चाहिँ व्यवस्थापक नुगु इम्निका को हो भन्छ। अब एउटा सेन्टर दिएको छ मसिन खागुङ सेन्टर भनेको मेसिन प्रशोधन केन्द्र भन्छ। मेसिन बनाउने एउटा केन्द्र रहेछ, त्यो प्रशोधनमा हेरौँ के के मेसिन बनाउँछ भनेर यहाँ दिएको छ। Milling machine, thrilling machine, drilling machine, सन्मान छागप छन्मुन भन्छ। लेथ मेसिनको काम चाहिँ विशेष रहेको छ, छन्मुन भनेको विशेषज्ञ अथवा विशेष हो भन्छ। त्यसपछि ख्वाल्लिजा व्यवस्थापकको छ फाक छल्सु भन्ने कुरा, फाक भनेको त्यसको सङ्घ हो है, अनि छल्सु भनेको इरुम हो। फाक छल्सु भन्ने चाहिँ हाम्रो के रहेको छ, यो ख्वाल्लिजा व्यवस्थापक रहेको छ। अनि ठाउँ चाहिँ ख्यङ्गिदो प्रान्तको फुसन सिटीको चाहिँ सोजङ रोडको 152 नम्बर बाटोमा चाहिँ रहेको छ भन्छ है। 152 नम्बर खिल भनेको सानो बाटो, रो भनेको चाहिँ 7देखि के अरे 2देखि 7सम्म लेनको बाटोलाई भन्छ। अनि यसको सम्पर्क नम्बर रहेको छ खोङ साम इल सिप खोङ साम इल ओ ओ ओ खु खोङ इ इल रहेको छ सम्पर्क नम्बर। उन्याङ सिगान भनेको यो सञ्चालन, यो कति बेलासम्म सञ्चालन हुन्छ, कति बजेसम्म सञ्चालन हुने समय दिएको छ। ओजन यदलसी बुथ औ एसएससी काजी भन्छ, बिहानको 8 बजेदेखि साँझको 6 बजेसम्म चाहिँ यो सञ्चालन हुन्छ भनेर दिएको छ। अब प्रश्न के गरेको छ भने यो सेन्टरको व्यवस्थापक को भन्ने प्रश्न छ भने हामीले आन्सर पनि प्रश्नको दिनुपर्ने हुन्छ। अब सेन्टरको व्यवस्थापक फाक छल्सु हो, अप्सनमा अब फाक छल्सु हुनुपर्छ भन्छ। ल हेरौँ त छ कि छैन भन्ने कुरा। ल 1 नम्बरमा उन्याङ सिगान भन्छ, सञ्चालनको समय भन्ने भएन। 2 नम्बरमा के भनेको छ आन्जन सी के अरे आन्सान्सी भन्छ, आन्सान्सी भन्ने कुरा पनि भएन, यो पनि भएन। 3 नम्बरमा थ्रिलिङ भन्छ, ड्रिलिङ व्यवस्थापक को भनेको छ, व्यवस्थापक फाक छल्सु रहेको छ। आन्सर पनि हाम्रो 4 नम्बर नै रहेको छ। ल फाक छल्सु व्यवस्थापक चाहिँ फाक छल्सु रहेको छ। अब हेर्नु यहाँ भनेको छ थाउम खुरिमुल फोगो ख्वान्गे इन्धन गसुल खोरु सिप्स्यो भनेको छ। दिएको चित्रलाई हेरेर सम्बन्ध भएको कुरा छान्नुहोस् भनेको छ। यहाँनिर एउटा यो पाइपको रिल देखिएको छ, यो सँगसँगै यो आगो हो, यो पाइपको रिल हो भने अब यसलाई भन्छ सोबाङ हो सुरिल भनेर भन्छ। अब यो सोबाङ भनेको मात्रै आगो निभाउने हो है, सोबाङ भनेको आगो निभाउनु भन्छ, निभाउनु। त्यसै गरी यो छिनुवा भनेको पनि आगो निभाउनु हो है, छिनुवा। त्यसै गरी यो सोहा भनेको पनि आगो निभाउनु हो, सोहा भनेको पनि आगो निभाउनु हो, सोबाङ भनेको पनि आगो निभाउनु हो, छिनुवा भनेको पनि आगो निभाउनु भन्छ है। होसु भनेको पाइप, रिल भनेको अब यसको रिललाई भन्छ है, गोलोसलाई। ल फाङवामुन भन्छ, फाङवामुन भनेको अग्नि प्रतिरोधात्मक झ्या ढोका भनेको है, फाङवामुन भनेको अग्नि प्रतिरोधात्मक ढोका हो। यो अग्नि प्रतिरोधात्मक ढोका भन्न मिल्दैन है यसलाई, यो अग्नि प्रतिरोधात्मक ढोका होइन भने 1 नम्बर मिलेन। 2 नम्बरमा हेरौँ वाजे ख्यङबोगी भन्छ, वाजे भनेको आग लागेको, ख्यङबोगी भनेको अलार्म भन्छ, आग लागि भएको बेला चाहिँ बज्ने अलार्मलाई चाहिँ वाजे ख्यङबोगी भन्छ, यो पनि होइन। 3 नम्बरमा सोहागी भन्छ, सोहागी भनेको चाहिँ सोहा भने आगो निभाउनु हो, खिगे भनेको मेसिन हो अथवा उपकरण हो, खिगी भनेको उपकरण हो, आगो निभाउने उपकरण भन्छ, यो आगो निभाउने उपकरण पनि होइन। सोहागी भन्ने बारुण यन्त्र पनि होइन है, यसलाई बारुण यन्त्र भन्ने कुरा बारुण यन्त्र होइन। यो के हो, सोबाङ होसुरिल भन्छ, आगो निभाउने बेला प्रयोग गरिने एउटा पाइपको रिल हो भन्ने आन्सर पनि रहेको छ। 4 नम्बर सोबाङ होसुरिल भन्छ, जुन चाहिँ यो सुदो भन्छ, खानेपानीको के अरे धारा हुन्छ नि, त्यो धारामा चाहिँ जडान भएर चाहिँ पानी आग लागेको ठाउँसम्म पुर्याउन मद्दत गर्छ भन्ने आन्सर पनि 4 नम्बर नै रहेको छ। ल अब यसपछिलाई हेरौँ, यसपछि के भन्छ भन्ने कुरा। 8 नम्बरमा भन्छ थाउम थानवा ख्वान्गे इन्धन गसुल खोरु सिप्स्यो भनेको छ, मौसमनिका भन्छ है। अब दिएको शब्दसँग सम्बन्ध भएको कुरा के हो भनेको छ, तेरिदा भन्ने कुरा छ। तेरिदा भनेको पिट्नु हो है, यो तेरिदा भन्नेको मिनिङ भनेको पिट्नु भन्छ।
तेरिदा भनेको पिट्नु हो। अब यहाँनिर 1 नम्बरमा छिङछान भन्छ, छिङछान भनेको प्रशंसा भयो है, प्रशंसा भन्ने कुरा, छिङछान भनेको प्रशंसा भयो। पिट्नु र प्रशंसा भनेको सम्बन्ध भएको कुरा होइन। फुनुगी भन्छ, फुनुगी भनेको माहौल हो। अब माहौल भनेको पिट्नु भन्ने माहौल होइन है। फुनुगी भनेको एकअर्कामा चाहिँ सहयोग गर्नु, के गर्नु भन्ने कुरा, सहयोग गर्नु, एकअर्कामा चाहिँ कस्तो भावना छ त्यो भावनालाई भन्छ। त्यो भावनासँग सम्बन्धित कुरा हाम्रो फुनुगीसँग सम्बन्धित होइन। यो माहौल र फुनुगी भनेको वातावरण पनि हो, ह्वाङ्ग्याङ भनेको वातावरण पनि हो। ह्वाङ्ग्याङ भनेको त्यहाँको के हो, बाहिरी वातावरण भन्छ। फुनुगी भनेको त्यो मान्छेहरूको व्यवहारप्रति चाहिँ छुट्याउने वातावरणलाई फुनुगी भन्छ। अब यो ह्वाङ्ग्याङसँग सम्बन्धित पनि छैन पिट्नु भन्ने कुरा। यहाँ नम्बरमा 4 नम्बरमा खाल्तुङ भनेको चाहिँ मतभेद हो, पिट्नु र मतभेद भन्छ। खाल्तुङ भनेको मतभेद हो अनि तेरिदा भनेको पिट्नु हो भन्यो भने पिट्नु भनेको के हो, एउटा मतभेद गरेको कुरालाई चाहिँ पिट्नुको लाग्छ भने तेरिदाको चाहिँ सम्बन्ध भएको कुरा चाहिँ खाल्तुङ भन्छ, मतभेद भन्ने कुरा है। ल आन्सर पनि हाम्रो रहेको छ 4 नम्बर। अब भने हामी 9 नम्बरलाई हेरौँ। 9 नम्बरमा के भन्छ भने थाउम थानए फिसुतान मारुन मोसमिका भनेको छ। दिएको शब्दको उस्तै कुरा के हो भन्छ। यो छिनादा भन्छ है। छिनादा भने घनिष्ठ हुनु हो। छिनादा भनेको घनिष्ठ हुनु। अब यहाँनिर हेर्नु, छिन्जरादा भनेको दयालु हुनु, छिन्जरादा भनेको दयालु हुनु, घनिष्ठ हुनुको दयालु हुनु भन्ने कुरा उस्तै अर्थ होइन है। साइगा छोथा भन्छ सम्बन्ध राम्रो हुनु, सम्बन्ध राम्रो हुनु, साइगा छोथा भनेको सम्बन्ध राम्रो हुनु। छाखादा भन्छ, छाखादा भनेको बानी राम्रो हुनु। त्यसै गरी साइगा नापुदा भनेको सम्बन्ध खराब हुनु, सम्बन्ध खराब हुनु भन्छ। अब चाहिँ छिनादा भनेको दयालु हुनु होइन, घनिष्ठ हुनुको दयालु हुनु भन्ने हुँदैन। घनिष्ठ हुनु भनेकै के हो, सम्बन्ध राम्रो हुनु हो है। घनिष्ठ हुनु भनेको सम्बन्ध राम्रो हुनु हो। छाखादा भनेको बानी राम्रो र घनिष्ठ हुनुसँग एउटै कुरा होइनन्, सम्बन्ध खराब हुनु त उल्टो भइहाल्यो है। आन्सर भने हाम्रो रहेको छ 2 नम्बर साइगा छोथा, सम्बन्ध राम्रो हुनुको फिसुदान घनिष्ठ हुनु भन्छ। घनिष्ठ हुनु भनेकै सम्बन्ध राम्रो हुनु हो। ल आन्सर 2 नम्बर 9 नम्बरको। अब 10 नम्बरलाई हेरौँ। 10 नम्बरले भन्छ थाउम वैगुगिन छोआ हानन हाङ्गुक उम्सिकिम्निदा थाउम सलम्याङुरो मान्नन गसुल मौसमनिका भनेको छ। दिएको चाहिँ विदेशीहरूले मन पराउने कोरियन खाना हो, दिएको व्याख्यामा मिल्ने कुरा के हो भन्छ। अब हामी यहाँनिर एउटा ग्राफ दिएको छ, पाइ चार्ट दिएको छ, यो पाइ चार्टलाई हेरौँ है। पाइ चार्टको नतिजा के छ भन्ने कुरा हेरौँ। ल सुरुमा हामी सबैभन्दा बढीदेखि हेरौँ। सबैभन्दा बढी हाम्रो यहाँनिर खाल्बी भन्छ है, खाल्बी रहेको छ, खाल्बी चाहिँ 30%। त्यसपछि हाम्रो फुलगोगी भन्छ, फुलगोगी गोरुको मासु रहेको छ जुन चाहिँ 25% रहेको छ। त्यसपछि हाम्रो रहेको छ खाम्जाथाङ भन्ने थाङ के अरे खाम्जाथाङ भन्छ है, खाम्जाथाङ रहेको छ 20%। सुरुमा खाल्बी 30%, त्यसपछि रहेको छ फुलगोगी 25%, त्यसपछि रहेको छ खाम्जीथाङ भन्ने कुरा 20%, त्यसपछि फिबिमफाप रहेको छ 15%, त्यसपछि खिमफाप रहेको छ 10%। अब योमा चाहिँ सबैभन्दा कम खिमफाप, सबैभन्दा बढी खाल्बी है। अब यही आधारले अप्सन हामी छुट्याऊँ। ल ल वैगुगिन दुलोएगे भन्छ है। वैगुगिन दुलेगे खिम्बाबुन फिबिमफाप माङखुम इङ्गिगा मान्था भनेको छ। विदेशीहरूलाई चाहिँ खिम्फाप चाहिँ फिबिमफापहरू जति नै इङ्गिगा मान्था लोकप्रियता धेरै छ भन्छ। अब दुईटैको यो माङखुम भनेको जति भनेकै बराबर हो नि त। अब है विदेशीहरूले खिम्फाप जति फिबिमफापलाई चाहिँ कुनै पनि बराबर भने कुनै पनि रहेको छैन। फिबिमफाप जस्तै खिम्फाप भने रहेको छैन है। भने अब चाहिँ दुईटै इङ्गिगा माङखुम निदा भन्छ, जति नै बराबर खिम्बा के अरे खिम्फापको जति नै फिबिम्फापको चाहिँ लोकप्रियता धेरै छ भन्छ, बराबर छ त कति छ? फिबिम्फापको 15% छ, खिम्फापको 10% छ भने उत्तिकै रहे लोकप्रियता छैन है, 5%ले अलिक कम रहेको छ भने 1 नम्बर मिलेन। 2 नम्बरमा हेर्नु, वैगुगिन दुरी छेइल छोआ हानन उम्सिगुल फिबिम्फाबिदा भन्छ। विदेशीहरूले सबैभन्दा मन पराउने खाना चाहिँ फिबिम्फाबिदा फिबिम्फाप हो भनेको छ। विदेशीहरूले सबैभन्दा मन पराउने खाना यहाँनिर खाल्बी रहेको छ, जुन चाहिँ कति प्रतिशत छ त? 30%को देखिएको छ है खाल्बी भन्ने कुरा। भने 2 नम्बर पनि भएन। 3 नम्बरमा हेर्नु, वैगुगिन दुरी खिम्पाप बोदा खाम्जा थाङुल थ छोआ हान्दा भन्छ। विदेशीहरू चाहिँ खिम्फाप भन्दा चाहिँ खाम्जाथाङलाई अझै छोआ हान्दा मन पराउँछन् भनेको छ। भन्यो भने विदेशीहरूले खिम्फाप भन्दा चाहिँ खाम्जाथाङलाई मन पराउँछन् त? यहाँनिर हेर्नु खिम्फापको कति छ? खिम्फापको चाहिँ 10% छ अनि खाम्जाथाङको 20% रहेको छ। भने खिम्फाप भन्दा चाहिँ खाम्जाथाङलाई अझ मन पराउँछन् हो त नि। खिम्फाप चाहिँ 10% मात्रै छ, फिबिम्फाप भनेको के अरे खाम्जाथाङ भने 20% छ। आन्सर पनि हाम्रो 3 नम्बर। वैगुगिनदुल एगे फुलगोगीगा खाल्बिथाङबोदा थ इङ्गिगा मान्था भन्छ। विदेशीहरूलाई चाहिँ फुलगोगी भन्दा चाहिँ खाल्बिथाङ के अरे फुलगोगी चाहिँ खाल्बिथाङ भन्दा अझ लोकप्रियता धेरै छ भन्छ। फुलगोगीको चाहिँ सबैभन्दा बढी, खाल्बीको खाल्बीपछि चाहिँ फुलगोगी हो भन्छ। फुलगोगी चाहिँ खाल्बीभन्दा अझ लोकप्रिय छ भन्न 4 नम्बर अप्सन भने मिल्दैन है। मिल्दैन भने अप्सन पनि के रहेको छ हाम्रो आन्सर पनि यहाँनिर 4 नम्बर मिलेन है, किनभने फुलगोगी चाहिँ खाल्बिथाङ भन्दा लोकप्रियता होइन कि खाल्बिथाङ चाहिँ फुलगोगी भन्दा लोकप्रियता हो। विदेशीहरूले सबैभन्दा मन पराउने खाना फिबिम्फाप होइन कि खाल्बी रहेको छ, मिलेन। वैगुगिन दुलेगे खिम्फापुन फिबिम्फाप पाङकुम इङ्गिगा मान्था भन्छ, यो पनि होइन, यो पनि होइन। आन्सर रहेको छ 3 नम्बर है। ल अब त्यसपछि हामी 11 नम्बरमा हेरौँ। 11 नम्बरमा के भनेको छ भनेपछि थाउम खुरिमुल सुनसदेरो माछुसेयो भनेको छ। दिएको चित्रलाई क्रमअनुसार मिलाउनुहोस् भन्छ है। थाउम खुरिमुल सुनसदेरो माछुसेयो भनेको छ। दिएको क्रमलाई क्रम के अरे चित्रलाई क्रमअनुसार मिलाउनुहोस् भन्छ। यसलाई अब अलि सानो बनाऊँ। ल सुरुमा भनेको छ ख्वाली आधा भन्छ, व्यवस्थापन गर्नु। त्यसपछि के भन्छ? ओन्दोरुल युजी आधा भन्छ, तापक्रमलाई कायम गर्नु। त्यसपछि के भन्छ? छजाङ आधा भन्छ नि। छजाङ आधा भनेको के हो? भण्डारण गर्नु भनेको है। छजाङ आधा भनेको भण्डारण गर्नु। त्यसपछि के छ? छेगोरुल फाखादा भन्छ है, स्टकलाई के गर्नु? रेकर्ड राख्नु भन्छ, स्टकको चाहिँ रेकर्ड गर्नु भन्ने कुरा। व्यवस्थापन गर्नु, तापक्रम कायम गर्नु, व्यवस्थापन गर्नु भन्ने कुरा रहेको छ। अब चाहिँ कति कति अप्सन मिल्छ भन्ने कुरा हेरौँ। व्यवस्थापन गर्नु, खाली आधा भनेको चाहिँ व्यवस्थापन गर्नु भन्ने कुरा है, व्यवस्थापन गर्नु भन्छ। अब व्यवस्थापन गर्नु कतिमा छ त? व्यवस्थापन गर्नु हाम्रो चाहिँ यो खाली आधा भनेको व्यवस्थापन गर्नु बी रहेको छ है, बी होइन, बी होइन कि ए, सी है, सी। खाली आधा भनेको यो व्यवस्थापन गर्नु हो, खाली आधा भन्छ व्यवस्थापन गर्नु हो। त्यसपछि रहेको छ हाम्रो ओन्दोरुल युजी आधा, तापक्रमको कायम गर्नु भन्ने कुरा ए भनेपछि सिए भयो। त्यसपछि के रहेको छ? छजाङ आधा भन्छ। छजाङ आधा अथवा यसलाई फोगान आधा पनि भन्छ है। फोगान आधा भनेको भण्डारण गर्नु अथवा स्टोर गर्नु भन्ने कुरा। फोगान आधा भनेको चाहिँ यो डी नम्बरमा सिएडी भयो। त्यसपछि हाम्रो छेगोरुल फाया खादा भन्छ। अब स्टकलाई चाहिँ चेक गरेर आएको छ है, फाया खादा भने रेकर्डमा राख्नु भन्ने कुरा बी है। छेगोरुल फाया खादा भनेको बी भनेपछि सिए त्यसपछि डी बी, सिएडिबी भन्ने आन्सर हुन्छ। सिएडिबी कतिमा छ त हेरौँ अब। सिएडिबी भन्ने कुरा चाहिँ रहेको छ हाम्रो 3 नम्बरमा। आन्सर पनि भयो 3 नम्बर सिएडिबी भन्ने कुरा, बिएडिसी भएन, एबिसिडी भएन। अर्को कुरा हामीले चाहिँ सजिलो यो माछुसेलाई यो सुनसदिरोलाई छुट्याउने सजिलो तरिका हेर्नु के भने ओन्दोरु लिजिया तापक्रम कायम गर्नु भन्छ। तापक्रम कायम गर्नु के छ? 30 डिग्री सेल्सियस दिएको छ नि। अब यो 30 डिग्री सेल्सियसलाई एलाई सेकेन्डमा आउँछ भन्ने कुरा चाहिँ याद राख्नु त। ए सेकेन्डमा आउँछ, है। ए सेकेन्डमा उन्दोरुल युजी हाल्दा यो त मिल्छ नि त, यो त मिलाउन सकिन्छ। तापक्रम कायम गर्नु भन्ने कुरा हो भने यहाँनिर तापक्रम देखाएको छ भने एलाई के आउँछ, यो फर्स्ट भयो। अब दोस्रोमा चाहिँ ए आउँछ भनेपछि ए दोस्रोमा आएको कति छ, एउटा यो छ, एउटा यो छ, अरू कसैको ए आएको छ त छैन। अब ए आएको छैन भने अब हामी योभन्दा पछाडिको चाहिँ छजाङ आधा भन्छ। सेभ गर्नु भन्ने मिनिङ थाहा छ है, भने सेभ गर्नु भन्ने मिनिङ थाहा छ, छजाङ आधा सेभ गर्नु थाहा छ है। अब यहाँ दुईटै मिलेको छ, डी पनि मिलेको छ, डी पनि मिलेको छ। अब त्यसपछि छेगोरुल फाया खाँदा बी नम्बर, बी कतिमा छ, स्टकलाई चाहिँ पकडमा राख्नु, बी नम्बर यहाँ छ, बी नम्बर यहाँ छ। अनि सुरुमा चाहिँ के हो, व्यवस्थापन गर्नु, व्यवस्थापन गर्नु, सी यहाँ छ भने सिएडिबी आन्सर 3 नम्बर। यसरी पनि छुट्याउन सजिलो हुन्छ। त्यसपछि 12 देखि 14 मा जाऊँ। ल यहाँनिर के भनेको छ भने फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरो सिप्स्यो भन्छ। खाली ठाउँमा भित्र जाने अति मिल्ने कुरा छान्नुहोस् भनेको छ। ल हेरौँ त 12 नम्बरले भन्छ छनुन मुयक होइसाए भन्छ। म चाहिँ व्यापार कम्पनीमा भनेको है, मुयक होइसाए भन्छ, मुयक भनेको व्यापार हो। म चाहिँ व्यापार कम्पनीमा डट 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 वैगुग खोङ्बु हाम्निदा भन्छ, विदेशी भाषालाई अध्ययन गर्छु। यर अन्नरुल धेरै भाषालाई आलम्यन भनेको चाहिँ थाहा पायो भने नाजुङे पछि हेवै एस इराल्ते थौमुल थोलगत थाहा सयो भन्छ। हेवै भनेको विदेश हो, विदेशमा काम गर्ने बेलामा सहयोग होला जस्तो भएर हो भनेको। म व्यापार कम्पनीमा डट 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 कोरियन के अरे विदेशी भाषा अध्ययन गर्छु, धेरै भाषाहरू थाहा पायो भने पछि विदेशमा काम गर्ने बेला सहयोग हुने भएर हो भनेको छ। अब यहाँनिर हेर्नु, अप्सनमा दिएको छ थानिमेन्स, थानिमेन, खामेन, खामेन्स भन्ने कुरा। अब चाहिँ यहाँनिर खामेन भन्ने कुरा हुँदैन। गयो भने है, गयो भने अब चाहिँ मुयक होइसामा चाहिँ कोही विदेशी भाषा त सिकाउँदैन, गयो भने चाहिँ कोही विदेशी भाषा अध्ययन गर्छु भन्न मिलेन। खामेन्स भन्छ जाँदै, अब यो व्यापार कम्पनीमा जाँदै है, जाँदै गर्दै कहाँ सिक्न सकिन्छ त? व्यापार कम्पनीमा जाँदै त्यो गर्न सकिन्छ? सकिँदैन भन्यो भने 2 नम्बर भएन। त्यसपछि अर्को कुरा के दिएको छ भने थानिमेन्स र थानिमेन भन्ने कुरा, आउने जाने गर्यो भने सिक्छु भन्नु। म्यानु म्यानको पछाडि के हुनुपर्छ? सम्भावित कुरा हो, ल सुइत्ता उल सुइत्ता जस्ता कुरा हुनुपर्छ। यो भने यो हुन्छ, यो भने चाहिँ यो गर्छ भन्ने कुरा हुनुपर्छ भने म्यान उमेन होइन कि थानिमेन्स भने आउने जाने गर्दै भनेको कुनै पनि काम गर्दा गर्दै, एउटा काम गर्दा गर्दै अर्को काम पनि गरिन्छ, जुन बिचको ग्याप भने लङ हुन्छ है। जस्तै हामी विदेशमा बस्दै गर्दाखेरि कुनै भाषा अध्ययन गरिरहेछौँ भने त्यो आउने जाने गर्दै भन्ने कुरा पनि त्यहाँनिर जुन जसको ग्याप धेरै हुन्छ त्यो ग्यापमा पनि मेन्सो मेन्सो लाग्छ। भन्यो भने म चाहिँ के गर्छु, मुयक होइसामा पनि जान्छु, सँगसँगै के पनि गर्छु, विदेशी भाषा पनि अध्ययन गर्छु भनेको दुईटै काम सँगै भनेको लङ टाइमलाई पनि हाम्रो मेन्सो मेन्सोले जनाउँछ भने म चाहिँ व्यापार कम्पनीमा आउने जाने गर्दै विदेशी भाषा अध्ययन गर्छु, धेरै भाषाहरू थाहा पायो भने पछि चाहिँ विदेशमा काम गर्ने बेला सहयोग हुने भएर हो भन्ने कुरा आन्सर पनि 1 नम्बर थानिमेन्स भन्छ है। ल त्यसपछि 13 नम्बरमा हेरौँ। 13 नम्बरमा के भन्छ भने यहाँनिर अप्सन हेरौँ सुरुमा। सदुल्लस भनेको चाहिँ हतार गरेर भनेको, पाल्ली पाल्ली भनेको छिटो छिटो, छोसिमेस भनेको सावधान भएर, फ्यनागे भनेको सहजै भनेको है। हतार गरेर भन्छ, हतार गरेर छिटो छिटो। त्यसै गरी हाम्रो छोसिमेस सावधान भएर अथवा होसियार भएर है, होसियार भएर। त्यसपछि भन्छ सहजै है। ल 13 नम्बरमा भन्छ खिगे छोरीबुल हाल्तेनन् भन्छ, मेसिनको चाहिँ जडान हाल्तेनन् गर्ने बेलामा छागुन फुफुमदुरी साना पार्ट्सहरूले तरजिगित्ते मुने भन्छ, खस्ने भएका भन्छ, साना पार्टहरू खस्ने भएकाले भनेको है, साना पाठपूर्जाहरू खस्ने भएको कारणले थारुजी आनुम्यन भन्छ है। अब यो थारुदा भने के हो त? सम्हाल्नु भन्छ, थारुदा भनेको चाहिँ सम्हाल्नु है। अब यो के हो भने सम्हालेन भने भनेको थारुजिम आनुम्यान सम्हालेन भने सागोगा नाल्चु सुविधा दुर्घटना घट्न सक्छ। मेसिन जडान गर्ने बेलामा साना पार्ट्सहरूलाई चाहिँ नखस्ने है, तरजिगी तेमुने भन्छ, खस्ने भएको कारणले डट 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 सम्हालेन भने दुर्घटना घट्न सक्छ भनेको है। अब के होला त, हतार गरेर सम्हालेन भने होइन है, हतार गरेर सम्हालेन भने दुर्घटना घट्न सक्छ भन्छ। हतार गरेर चाहिँ सम्हाल्यो भने चाहिँ, हतार गर्ने गर्यो भने चाहिँ दुर्घटना घट्न सक्छ है। अब यहाँनिर के हो, छिटो छिटो भन्छ, छिटो छिटो भन्ने कुरा पनि होइन कि यहाँनिर सावधान भएर अथवा होसियार भएर अथवा सावधान भएर हामीले सम्हालेन भने दुर्घटना घट्न सक्छ भन्ने कुरा हाम्रो मिल्ने कुरा के हो, हतार गरेर सम्हालेन भने दुर्घटना घट्न सक्छ होइन, छिटो छिटो सम्हालेन भने दुर्घटना घट्न सक्छ होइन कि होसियार भएर अथवा सावधान भएर सम्हालेन भने दुर्घटना घट्न सक्छ भन्ने कुरा, सहजै सम्हालेन भने भन्न मिल्दैन। आन्सर रहेको छ 13 को आन्सर 3 है। ल 13 को आन्सर रहेको छ 3 नम्बर। अब 14मा हेरौँ, 14मा के भन्छ भन्ने कुरालाई। ल खाइ फामेन भन्छ, दर्ता गर्यो भने भन्छ है। खाइ फादा भनेको चाहिँ दर्ता गर्नु हो, दर्ता गर्नु भन्छ है। खाइ फादा भनेको दर्ता गर्नु। थुरा खामेन भन्छ, भित्र गयो भने। सिन्छङ हामेन निवेदन गर्यो भने। छिगुप फादुमेन भनेको भुक्तानी पायो भने भन्छ, छिगुप भनेको भुक्तानी हो, छिगुप फादुमेन भुक्तानी पायो भने भन्छ। अब हेरौँ त, खुइगुक फियोङ फोमे भन्छ है। खुइगुक फियोङ फोम भनेको के हो, स्वदेश फिर्ता खर्च बिमा भन्छ। खुइगुक भनेको चाहिँ स्वदेश फिर्ता हो। स्वदेश फिर्ताको फियोङ खर्च फोमे बिमामा डट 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 खुइगुक खाल्ते फिरिहान फियोङुल भन्छ। स्वदेश प्रस्थान गर्ने बेलामा अथवा स्वदेशमा जाने बेलामा भन्छ, आफ्नो देश जाने बेलामा फिरिहान आवश्यक फियोङुल खर्चलाई छुनबी हालसुई सुविधा तयार गर्न सकिन्छ। अब बिमामा के गर्यो भने हामीले चाहिँ स्वदेश फिर्ता हुने बेलामा चाहिँ खर्चको लागि तयार गर्न सकिन्छ त। बिमामा चाहिँ भित्र गयो भने भन्न मिल्दैन है, बिमा भित्र गयो भने भन्न मिल्दैन। बिमालाई चाहिँ निवेदन गर्ने बेलामा चाहिँ निवेदन गर्ने कतिखेर हो भने जतिखेर हामीले चाहिँ त्यो रकम प्राप्त गर्छौँ है, रकम पाउने बेलामा मैले यो रकम पाऊँ, म स्वदेश फिर्ता हुँदैछु भनेर चाहिँ रकम पाउने बेलामा चाहिँ निवेदन गर्ने हो। सिनसँग हामेन भन्ने कुरा निवेदन गर्यो भने होइन, भुक्तानी प्राप्त गर्यो भने। अब भुक्तानी आयो भने आवश्यक परेको बेलामा भन्न मिल्दैन। भुक्तानी लिने भनेको कहिले हो, जतिखेर अब आवश्यक छ त्यो पनि सिनसँग हामेन भनेको चाहिँ सिनसँग हामेन छिगु फादल सिस्टम है निवेदन गर्यो भने भुक्तानी प्राप्त गर्न सकिन्छ भन्ने कुरा हो। भने यहाँनिर निवेदन गर्यो भने होइन कि अथवा भुक्तानी पायो भने होइन कि बिमामा चाहिँ दर्ता गर्यो भने हामीले स्वदेश फिर्ता हुने बेलामा आवश्यक खर्चलाई तयार गर्न सक्छौँ भन्ने आन्सर पनि 14 को रहेको छ 1 नम्बर है। ल 15 र 16मा चाहिँ के भनेको छ भने 15 16 दुईटा छन्। थाउम खुरुलिको मोसे थ्यान खुरिन्जी खुरुसिप्स्यो भनेको छ। दिएको हरफलाई पढेर के को बारेमा चाहिँ हरफ हो छान्नुहोस् भनेको छ। यसलाई हेरौँ, 15 नम्बरलाई हेरौँ। अब यहाँ तल दिएको छ थोक्स सुब्गान भनेको चाहिँ पढ्ने बानी भनेको है। थोक्स सुब्गान पढ्ने बानी, शिक्षा सुब्गान खाने बानी, सेमेन सुब्गान भनेको धुने बानी भन्छ है, धुने बानी। सेमेन भनेको मुख धुनु हो है, सेमेन भन्छ, सेमेन दोगो भन्छ, मुख धुने भाँडो भन्छ नि, त्यो धुने बानी भनेको मुख धुने बानी अथवा चाहिँ उन्दोङ सुब्गान भनेको व्यायाम गर्ने बानी, व्यायाम गर्ने बानी भन्छ, व्यायामको बानी। ल अब के को बारेमा छ हेरौँ। आचिमे इरनास फाके नागागी जने भन्छ। सुरुमा चाहिँ बिहान उठेर फाके नागागी जने भन्छ, बाहिर जानु अघि। छाम्जीगा जने भनेको चाहिँ निद्रा अघि भन्छ, छाम्जी भनेको निद्रा हो, निद्रा अघि अथवा चाहिँ सुत्नु अघि को खानन इरिम निदा भन्छ, अनिवार्य रूपमा चाहिँ गर्ने काम हो। इरुल थाको दाँत माझेर सेसुरुल हेस भन्छ है, सेसु हातमा मुख धुनु, सेसुरुल हेस मुख धोएर हारुरुल भन्छ, दिनलाई चाहिँ साङ्खोइ आगी भनेको ताजा गर्दै भन्छ है, दिनलाई चाहिँ फ्रेस गर्दै अथवा ताजा गर्दै। सिजाक आगो सुरु गरेर के को थागे माछिम्निदा भन्छ, सफासँग बिताइन्छ भन्छ। माछिदा भनेको चाहिँ दिनको समापन हुनु, माछिम्निदा भनेको चाहिँ दिनको समापन गर्छौँ है, दिनको समापन गर्ने कुरा। अब के को बानी होला त? बिहान उठ्ने के अरे उठेर त्यसपछि बाहिर जानु अघि अथवा चाहिँ निद्रा अथवा सुत्नु अघि गर्ने काम हो, जुन दाँत माझ्ने, मुख धोएर चाहिँ दिनमा चाहिँ फ्रेस, दिनलाई फ्रेस गर्दै सुरु गरेर सफा गरी चाहिँ समापन हुन्छ भनेपछि यो चाहिँ हाम्रो पढ्ने बानी होइन है, यो चाहिँ हाम्रो खाने बानी पनि होइन, खानाको कुरा पनि छैन, यो चाहिँ के को बानी हो? धुने बानी है, मुख धुने बानी, दाँत माझ्ने बानी, फ्रेस दिनको फ्रेस सुरु गर्नु भनेकै धुने बानी भन्छ, व्यायाम गर्ने बानी होइन कि। आन्सर हाम्रो के हो? सेमेन सुपगान भन्छ, धुने बानीको बारेमा यहाँ कुरा भइरहेको छ। बाहिर जानु अघि भनेपछि व्यायाम गर्ने कुरा भएन है, अरू सुत्नु अघि भन्ने कुरा व्यायाम गर्ने कुरा भएन। अनि पढ्ने बानी भनेपछि यहाँनिर के भने दाँत माझ्ने, मुख धुने कुरा गरेको छ भने पढ्ने कुराले होइन। आन्सर चाहिँ हाम्रो रहेको छ 3 नम्बर सेमेन सुपगान भन्ने कुरा। 15को आन्सर 3। 4मा हेरौँ, के अरे 16मा है, सरी 16मा के भन्छ भने हाङ्गुगे ख्योथोङ छेदो भन्छ, कोरियाको यातायात प्रणाली। हाङ्गुगे म्याङजल मुनवा कोरियाको चाहिँ चाडपर्वको संस्कृति। हाङ्गुगे मुयगे थुक्चङ कोरियाको व्यापारको विशेषता। हाङ्गुगे छन्थोङ उम्सिक भन्छ कोरियाको परम्परागत खाना भन्छ। अब के को बारेमा दिएको छ हेरौँ। हाङ्गुगुन सुछुलगा सुइबुल थोङे भन्छ, कोरिया चाहिँ सुछुल भनेको निर्यात है, सुइब भनेको आयात भन्छ। निर्यात र आयातको थोङे मार्फत ख्याङजेरुल फाल्जन सिखेवा सुम्निदा भन्छ है, अर्थतन्त्रलाई, आर्थिकलाई भन्छ अथवा अर्थतन्त्रलाई फाल्जन सिखेवा सुम्निदा भन्छ, विकास गर्दै आएको छ। थुकी छन्जा छे फुम भन्छ है, विशेष गरेर चाहिँ इलेक्ट्रिक सामानहरू, छादोङछा, कार, सनबाक भन्छ, पानीजहाज, थुङ्गे आदिको छुयो सुछुल फुमोगुरो भन्छ है। विशेष चाहिँ निर्यातित सामान हुन्, फुमोक भनेको पनि सामान हो है। सुछुल अब निर्यात गर्ने फुमोगुरो सामानको रूपमा सेगे सिजाङेस भन्छ, विश्व बजारमा नोपुन ख्याङजेङनेगुल उच्च प्राविधिक क्षमतालाई खाजिगो स्मिदा भन्छ, लिएको छ। कोरिया निर्यात र आयातको मार्फत अर्थतन्त्रलाई विकास गर्दै आएको छ। विशेष गरेर के भनेको छ हाम्रो इलेक्ट्रिक सामानहरू, कारहरू, पानीजहाज आदि मुख्य निर्यातित सामानहरूलाई चाहिँ विश्व बजारमा उच्च प्राविधिक क्षमतालाई चाहिँ लिएर आएको छ भनेको छ। अब यो के को विशेषता हो त? यो भनेको यातायात साधनको कुरा पनि होइन है, कोरियाको चाडपर्वको कुरा पनि होइन, यो भनेको सजिलो छ, कोरियाको चाहिँ व्यापारको विशेषता हो। कोरियन व्यापारको विशेषता कस्तो छ भने हाम्रो कच्चा सामग्रीलाई आफ्नो देशमा चाहिँ सुई पर्ने, आयात गर्ने र त्यसबाट चाहिँ हामीले उच्च प्रोडक्टका, उच्च मूल्यका बहुमूल्यहरू है, बहुमूल्य सामान बनाएर बाहिरी देशहरूमा निर्यात गर्ने कोरियाको व्यापारको विशेषता रहेको छ। त्यही विशेषताको आधारमा कुरा गरेको छ भने यो भनेको कोरियाको व्यापारको विशेषता रहेको छ। कोरियाको परम्परागत खानाको बारेमा कुरा होइन है, कोरियाको परम्परागत खानाको बारेमा कुरा भइरहेको छैन। ल त्यसपछि हाम्रो यसको आन्सर चाहिँ रहेको छ 3 नम्बर, कोरियाको चाहिँ व्यापारको विशेषता। अब 17 देखि 18 मा के भन्छ भने ल थाउम सलमाङ्गे आलमाजुन अहुइरुल खोरुसिप्सी भनेको छ, दिएको व्याख्यामा अति मिल्ने अहुईलाई छान्नुहोस् भन्छ। यहाँनिर हेरौँ, छलगुन भनेको के हो? रड है, फ्याक्तोल भनेको इट्टा, त्यसै गरी खफुजिब भनेको ढलानको फ्रेम है, ढलानको फ्रेम भन्छ, खफुजिब भनेको ढलानको फ्रेम भन्ने कुरा। अनि त्यसपछि हाम्रो रहेको छ सिमेन्टो भन्ने, सिमेन्ट भइहाल्यो। ल अब हेरौँ, खनमुरुल छिउल्ते खोङ्खिरिथुरुल वन आनन्द भन्छ है। खनमुरुल भवनलाई छिउल्ते निर्माण गर्ने बेला खङ्खिरिथुल कङ्क्रिटलाई वन आनन्द भनेको चाहेको मोयाङरो स्वरूपमा खुथिकी उयो भनेको चाहिँ जमाउनको लागि भन्छ। खुत्ता भने जम्नु हो है, त्यो स्वरूपमा चाहिँ जमाउनको उयो निम्ति सायोङ आनन्द प्रयोग गरिने खुजो मुलिनिदा भन्छ, संरचनात्मक सामान हो अथवा वस्तु हो। इल्चङान थुरुल सेउगो खु आने भन्छ है। अब इल्चङहान भनेको निर्धारित अथवा निश्चित भन्छ। निश्चित थुल भनेको फ्रेम हो है। निश्चित फ्रेमलाई सेउगो निर्माण गरेर अथवा बनाएर खुवाने त्यो भित्र खङ्क्रिथुल कङ्क्रिटलाई फुअ भन्छ। यो फुत्ता भनेको कङ्क्रिट खन्याउनु पनि हो, सुन्निनु पनि हो। फुअ भनेको कङ्क्रिट खन्याई खुथिनन्नु भन्छ, जमाउने, ग्वा के अरे ख्वा भन्छ, ग्वा अथवा चाहिँ ख्वाजङ एस भन्छ, प्रक्रियाबाट भन्छ है। प्रक्रियामा चाहिँ कोक फिर्यो हामीले भन्छ, यो प्रक्रियामा अनिवार्य रूपमा आवश्यक हुन्छ। भवन निर्माण गर्ने बेलामा चाहिँ कङ्क्रिटलाई चाहेको स्वरूपमा जमाउनको निम्ति भन्छ, त्यो चाहेको स्वरूपमा चाहिँ कङ्क्रिट जमाउनको निम्ति सायोङानन प्रयोग गरिने एउटा खुजोमूल भन्छ, संरचनात्मक वस्तु हो। त्यो संरचना निर्माण गर्दा आवश्यक हुने वस्तु हो। निश्चित फ्रेमलाई निर्माण गरेर सेउदा भनेको बनाउनु, त्यो बनाएर चाहिँ त्यो भित्र कङ्क्रिटलाई चाहिँ खन्याएर जमाउने प्रक्रिया ख्वाजङ भनेको प्रक्रिया, ख्वाजङ प्रक्रियामा चाहिँ अनिवार्य आवश्यक हुन्छ भन्छ। भने अब यो के को बारेमा हो त? रडको बारेमा होइन, किनभने रडलाई चाहिँ हामीले चाहिँ त्यो भित्र त्यो कङ्क्रिटलाई चाहिँ बलियो बनाउनको निम्ति हो, जमाउनको निम्ति होइन। इट्टा भनेको चाहिँ हाम्रो घरहरू भवनहरू बनाउनको निम्ति हो है, भित्ताहरू निर्माण गर्नको निम्ति हो। यो भनेको ढलानको फ्रेमको बारेमा कुरा भइरहेको छ है, यसलाई निर्माण गर्छन्। अनि यहाँनिर के भनेको छ, थुम भनेको छ नि, थुल भनेको फ्रेम हो। निर्धारित फ्रेम निर्माण गरेर त्यो भित्र कङ्क्रिटलाई चाहिँ खन्याएर जमाउने प्रक्रियामा अनिवार्य आवश्यक हुन्छ भनेपछि खफुजी भइहाल्यो, ढलानको फ्रेम पनि होइन भने आन्सर रहेको छ हाम्रो 3 नम्बर। अब यसलाई कसरी सकिन्छ भने चाहेको स्वरूपमा जमाउनको निम्ति भन्छ, जस्तो स्वरूपमा चाहिँ हामीले जमाउने हो त्यस्तै हामीले ढलानको फ्रेमलाई निर्माण गर्यो भने त्यो फ्रेमलाई हामीले ढलानको फ्रेममा चाहिँ निर्माण गर्न सक्छौँ भनेपछि आन्सर रहेको छ हाम्रो 3 नम्बर खफुजीप भन्ने ढलानको फ्रेम। 17 को आन्सर 3। 18 नम्बरलाई हेरौँ। 18 नम्बरमा भन्छ सोमसङ नान्छङ भनेको चाहिँ हल्लाले सुनाइमा समस्या भन्छ है। हल्लाको कारणले हुने, हल्लाले सुनाइमा समस्या अथवा चाहिँ हाम्रो श्रवण शक्तिमा अवरोध भन्छ है। श्रवण शक्तिको चाहिँ सुनाइमा समस्या भनेर बुझौँ न, सजिलो तरिका, सुनाइमा समस्या। सोमुसङ नान्छङ। उहे इन्जा, युहे इन्जा भन्छ है, युहे इन हानिकारक कारकहरू भन्छ, हानिकारक कारक तत्त्व। युहे भनेको के हो? हानिकारक हो, हानिकारक कारक तत्त्वहरू भन्छ है, कारक तत्त्व। युहे इन्जा भनेको हानिकारक कारक तत्त्व भन्छ। त्यसपछि भन्छ छल्ली फाङ्सासन। छल्ली फाङ्सासन भनेको के हो? छल्ली फाङ्सासन भनेको आयनित विकिरण भन्छ है। छल्ली फाङ्सासन भनेको इलेक्ट्रोलाइट विकिरण भन्छ, इलेक्ट्रोलाइट विकिरण भन्ने कुरा। यो इलेक्ट्रोलाइट विकिरण भनेको के हो त हेरौँ। इलेक्ट्रोलाइट विकिरण भन्छ। इलेक्ट्रोलाइट विकिरण भनेको के हो र फिजल्ली फाङ्सासन भनेको नन इलेक्ट्रोलाइट विकिरण भन्छ है, नन इलेक्ट्रोलाइट विकिरण। हामीले यो पुरानो बुकमा देखेका थियौँ है, इलेक्ट्रोलाइट विकिरण र नन इलेक्ट्रोलाइट विकिरण भन्ने कुरा। यसको बारेमा म बुझाउँछु। इलेक्ट्रोलाइट विकिरण भनेको के हो भने जसले हाम्रो इलेक्ट्रिसिटीको चाहिँ मद्दतबाट हामीले प्रत्यक्ष हामीलाई चाहिँ असर गर्छ। जस्तै हाम्रो के रहेका छन्, एक्सरे भन्छ नि, एक्सरेले हामीले प्रत्यक्ष रूपमा एक्सरे गर्दाखेरि के हुन्छ, हाम्रो शरीरलाई चाहिँ इलेक्ट्रिसिटीको माध्यमबाट हाम्रो शरीरलाई चाहिँ इलेक्ट्रोलाइटबाट विकिरणहरू पर्छन्। एक्सरे भयो। त्यसै गरी हामीले के भन्छौँ अर्को कुरा भन्दाखेरि हाम्रो चाहिँ भिडियो एक्सरेहरूले हाम्रो इलेक्ट्रोलाइट विकिरण हुन्। नन इलेक्ट्रोलाइट विकिरण भनेको के हो भने जुनको प्रत्यक्ष रूपमा नभएर, प्रत्यक्ष रूपमा त्यत्रो असर नभएर हामीले चाहिँ अप्रत्यक्ष रूपमा असर गर्छ। जस्तै मानौँ कि हाम्रो मोबाइल फोनहरूले, हामीले सुनिरहेका हुन्छौँ कि मोबाइल फोनहरूको कारणले गर्दाखेरि चराहरूको चाहिँ के अरे चराहरूको चाहिँ अलि जीवनमा चाहिँ असर पारिरहेको छ भन्छौँ। तर मान्छेको जीवनमा भने मोबाइलहरूले त्यत्रो असर पार्दैन, किनभने मान्छेको चाहिँ बौद्धिक क्षमता बढी अथवा चाहिँ दिमागको चाहिँ हाम्रो अन्य कुराहरू बढी हुने भएकाले है, साइजको तुलनामा अथवा चाहिँ हाम्रो शरीरको तुलनामा पनि बढी हुने भएकाले हाम्रो मान्छेलाई त्यति असर गर्दैन फोनले। तर हामीले चराहरूको चाहिँ सानो, तिनीहरूको चाहिँ शारीरिक प्रणाली पनि सानो हुने भएकाले तिनीहरूले प्रत्यक्ष रूपमा असर पुगाउँछ।
है, अप्रत्यक्ष रूपमा पुगाइरहेको हुन्छ, प्रत्यक्ष होइन कि अप्रत्यक्ष रूपमा पुगाइरहेको हुन्छ मोबाइल फोनका विकिरणहरूले। फोन गरेपछि त्यो फोनको चाहिँ त्यहाँसम्म प्रसारण हुने जुन विकिरण हुन्छन् त्यसलाई भन्छ नन इलेक्ट्रोलाइट विकिरण। इलेक्ट्रोलाइट भनेको चाहिँ प्रत्यक्ष रूपमा हामीले एक्सरे गर्दाखेरि चाहिँ अवश्य एक्सरे गर्दाखेरि तिनीहरूमा पछि पर्ने विकिरण हुन्। हानिकारक कारक तत्त्वहरू भनेपछि अब तिनीहरू धेरै भइहाले है, विभिन्न किसिमका चाहिँ कारक तत्त्वहरू छन्। हल्लाले सुनाइमा समस्या अथवा चाहिँ सुनाइमा समस्या भन्छ, सोमसँग नान्छौँ भन्छ, धेरै ठुलो आवाजको कारणले गर्दाखेरि हाम्रो कानमा चाहिँ आउने समस्याहरूलाई भन्छ है। इलेक्ट्रोलाइट भनेको के बुझौँ भने हामीले सर्टमा चाहिँ इलेक्ट्रिसिटी अथवा चाहिँ इलेक्ट्रिक विकिरणहरू चाहिँ प्रत्यक्ष रूपमा प्रभाव गरेर हाम्रो शरीरलाई चाहिँ हानिकारक पुगिन्छन् अथवा पुगाउने विकिरणहरू हुन्छन्, त्यसलाई इलेक्ट्रोलाइट भन्छ। नन इलेक्ट्रोलाइट भनेको मोबाइल फोनहरू जस्तै मानौँ कि मोबाइल फोनहरू हुन्, कम्प्युटरहरू हुन्। नन इलेक्ट्रोलाइट भनेको एक्सरेहरू, भिडियो एक्सरेहरू हुन् भन्ने कुरालाई हामी बुझौँ। ल 18 नम्बरमा के भन्छ भने फाल्सेङ एनर्जीगा भन्छ। फाल्सेङ भनेको चाहिँ देखिने भनेको है, फाल्सेङ एनर्जीगा देखिने चाहिँ ऊर्जाले मुल्छेरुल वस्तुलाई इओन वा सिखिल्सु इन्नुन भन्छ, आयोनितकीकरण गर्न सकिने भन्छ, आयोनित गर्न सकिने गसुल कुरालाई भनिन्छ भन्छ। यो के भने देखिने भने नि त, फाल्सेङ मुल्छे भनेको देखिने इनर्जी भन्छ। जुन देखिने इनर्जी भनेको एक्सरेबाट जुन आएका किरणहरू हुन्छन् ती किरणले हाम्रो शरीरलाई चाहिँ असर गर्दाखेरि चाहिँ ती देखिने ऊर्जाहरूले चाहिँ हाम्रो शरीरमा चाहिँ आयोनित गर्न सक्छ है, हानिकारक पुगाउन सक्छ। ती पुगाउन सक्ने कुरालाई चाहिँ भनिन्छ भनेपछि हाम्रो के भयो, छल्ली फाङ्सासन भन्ने कुरा। किनभने फाल्सेङ एनर्जी हो नि त, देखिन्छ नि, त्यसको चाहिँ हाम्रो ऊर्जाको कारणले गर्दाखेरि हामीले चाहिँ अर्को इओन वा सिकिल्छु भन्छ। इओन वा सिकिल्छु भनेको के हो, आयोनित गर्न सक्ने भनेको है, आयोनित गर्नु भन्छ। आयोनित गर्नु भन्ने कुरा आयोनित गर्न सक्ने कुरालाई भनिन्छ भनेपछि हाम्रो रहेको छ छल्ली फाङ्सासन भन्छ। इलेक्ट्रोलाइट विकिरणको बारेमा कुरा भइरहेको छ यहाँनिर। हानिकारक तत्त्वहरू होइन है, किनभने आयोनितको कुरा गरिरहेको छ, आयोनिकीकरणको कुरा गरिरहेको छ। इओन वा भनेको चाहिँ आयोनित अथवा आयोनीकरण भन्छ, आयोनित गर्न सक्ने भनेको अथवा आयोनीकरण गर्न सक्ने भन्छ। हल्लाले सुनाइमा समस्या पनि होइन। फिजल्ली फाङ्सासनले के गर्छ, प्रत्यक्ष देखिँदैन तर हाम्रो के हुन्छ भने त्यति असर पनि पुगाउँदैन, यसले के भन्छ सिधै आयोनित गर्न सक्छ भनेको छ है। भनेपछि सिधै छल्ली फाङ्सासनको कुरा भइरहेछ, फिजल्ली फाङ्सासनको होइन। यसलाई मोबाइल मानौँ है, मानौँ हाम्रो चाहिँ मोबाइलहरूले चाहिँ लिन सकिन्छ यिनीहरूलाई। फिजल्ली फाङ्सासनमा मोबाइलहरू, टेलिफोनहरू, त्यसै गरी हामीले कम्प्युटरहरूलाई लिन सकिन्छ। ल 18 नम्बरको आन्सर 3। 19 नम्बरलाई हेरौँ। थाउम खुर्लिकको नेङ्गा खातनको सुलखोर सिप्स्यो भनेको छ, दिएको विषयसँग उसले कुरा छान्नुहोस् भनेको छ। हेरौँ अब वाजे एबाङ ख्योयुक आन्ने भन्छ है, आगलागीको रोकथामको तालिमको बारेमा जानकारी दिएको छ। थाउम जुए वाजे एबाङ ख्योयुगी सुनिदा भन्छ, अर्को हप्तामा चाहिँ आगलागी रोकथामको तालिम छ। सिनिप सावन यरबुनुन फान्दुसी छामसखे जुसिम के अरे चुसिप्सियो भन्छ, नयाँ कामदारहरू यरबुनुन यहाँहरू चाहिँ फान्दुसी अनिवार्य रूपमा छामसके जुसिप्सियो भनेको सहभागी भइदिनुहोस्। इल्सी भन्छ, मिति र समय कहिले रहेको छ। खुवल इसिप सामिल भन्छ, 9 महिनाको चाहिँ इसिप सामिल 23 गते रहेको छ। वरियोइल भन्छ, सोमबारको कुरा हो। अनि यल्सी बुथ यारान्सी काजी भन्छ, 10 बजेदेखि 11 बजेसम्म। छाङसो स्थान कहाँ रहेको छ, होइसिल मिटिङ रुमको चाहिँ इछुङ सामुसिल एफए भन्छ, दोस्रो तलाको अफिसको छेउमा चाहिँ हाम्रो लोकेसन छ। थेसाङ भनेको लक्षित चाहिँ कसलाई गरेको छ त भन्छ, सिनिप सावन नयाँ कामदारहरूलाई विशेष लक्षित गरेको छ भन्छ। ल अब यहाँनिर हेरौँ, वाजे ए के अरे वाजे एबाङ ख्योयुगुन छुमारे सुनिदा भनेको छ। आगलागी रोकथामको तालिम चाहिँ सप्ताहन्तमा छ भन्छ। आगलागी रोकथामको तालिम चाहिँ छुमारे होइन कि यहाँनिर के भनेको छ, वरियोइल भनेको छ नि, वल लेखेको छ, वरियोइल हो है। वरियोइल सोमबारमा हो भने सप्ताहन्तमा होइन। भाजे एबाङ ख्योयुगुन यरान्सी ए सिजा कामनिदा भन्छ। आगलागी रोकथामको तालिम 11 बजे सुरु हुन्छ भन्छ। 11 बजे सुरु हुने होइन कि 11 बजे सकिन्छ, 10 बजेबाट 11 बजेसम्म छ भने 2 नम्बर पनि भएन। सिनिप सावनुन ख्योइगुल थुच्ची आनादो थोम्निदा भन्छ। नयाँ कामदारहरू चाहिँ तालिम नलिए पनि हुन्छ भनेको छ। विशेष लक्ष्य नै थेसाङ भन्छ, लक्षित नै कसलाई गरेको छ, सिनिप सावनलाई गरेको छ भने यिनीहरूले नलिए पनि हुन्छ भन्न मिल्दैन, अनिवार्य रूपमा सहभागी हुनुपर्छ। इछुङ होइसिरेस भाजे एबाङ ख्योइगुल 합니다 भन्छ। दोस्रो नम्बर तलाको मिटिङ हलमा आगलागी रोकथामको तालिमलाई गर्छन् भनेपछि आन्सर पनि के रहेको छ? हुइसिल दोस्रो नम्बर तलाको सामुसिल अफिसमा आगलागीको चाहिँ के अरे हुइसिल मिटिङ हलमा चाहिँ आगलागी तालिम लिन्छन् भनेपछि आन्सर रहेको छ 4 नम्बर है। ल 19 को आन्सर रहेको छ 4 नम्बर। अब 20 मा चाहिँ हाम्रो छ्वासिक मुनवा भन्छ, भुइँमा बस्ने संस्कृतिको बारेमा रहेको छ। यसलाई हेरौँ अब। थाउम खुर्लिकको नेङवा खाथुन गसुल खुरिसिप्सियो भनेको छ। छ्वासिक मुनवागा 현대에도 지속되는 이유는 한국의 전통 난방 방식인 온돌의 영향 때문에이라고 합니다 भन्छ। भुइँमा बस्ने संस्कृति चाहिँ 현대에도 आधुनिकमा पनि 지속되는 निरन्तर हुनुको 이유는 कारण चाहिँ कोरियाको 전통 난방 방식인 परम्परागत भुइँ तताउने तरिका ओन्दोरे भन्छ, ओन्दोलको 영향 때문에이라고 합니다 भन्छ, प्रभावको कारणले हो भनेर भनिन्छ। ओन्दोरुन फादागुल तातुथागे हानन भन्छ। ओन्दोल चाहिँ फादागुल भुइँलाई तातुथागे हानन न्यानो गरी गर्ने भन्छ, न्यानो गरी बनाउने। हाङ्गुगे कोरियाको छन्थोङ नानबाङ सिस्टेमरो भन्छ, परम्परागत भुइँ तताउने तरिकाको रूपमा। यर खागुगा मोय्य छानन आफाथु यसदो धेरै परिवारहरू भेला भई बस्ने अपार्टमेन्टमा पनि फाइफरुल पाइपलाई फादागे कारा तुगौन भन्छ। भुइँमा चाहिँ कारा भनेको बिछ्याई तुगौन तातो मुरुल सुनुवा सिकिनन् भन्छ। तातो पानीलाई सुनुवा सिकिँदा भने परिचालन गर्नु भन्छ। परिचालन गर्ने फाङ्सिगुरो तरिकाको रूपमा सायोङ थोइम्निदा प्रयोग हुन्छ। फाकेसनन भनेको है बाहिरमा चाहिँ छुरो मुख्य सोफाना उइजाए आन्जा सेङ्वारानन भन्छ। बाहिर सोफा अथवा उइजाए आन्जा कुर्सीमा बसी सेङ्वारानन जीवनयापन गर्ने छलमुन सारामदुल्दो जवान मान्छेहरू पनि छिबानेसनन घरभित्र चाहिँ छाजु भन्छ। प्राय गरी तातोथान फादागे आन्जा भनेको न्यानो भुइँमा बसी टेलिभिजनुल फोगना टेलिभिजन हेर्ने अथवा सुइगिदो हामीदा आराम गर्ने पनि गर्छन् भनेको छ। र यसलाई अब सट्ट हेरौँ। भुइँमा बस्ने संस्कृति आधुनिकमा पनि निरन्तर हुनुको कारण कोरियाको परम्परागत भुइँलाई तताउने तरिका ओन्दोलको प्रभावको कारणले हो भनेर भनिन्छ। ओन्दोल चाहिँ भुइँलाई न्यानो गरी बनाउने कोरियाको परम्परागत कोठा तताउने सिस्टमको रूपमा धेरै परिवारहरू भेला भई बस्ने अपार्टमेन्टमा पनि पाइपलाई भुइँमा बिछ्याई तातो पानी परिचालन गर्ने तरिकाद्वारा सञ्चालन हुन्छ। बाहिर सोफा अथवा कुर्सीमा बसी जीवनयापन गर्ने जवान मान्छेहरूले पनि घरभित्र प्राय गरी न्यानो भुइँमा बसी टेलिभिजन हेर्ने अथवा आराम गर्ने गर्छन् भनेको छ। अप्सनमा हेरौँ अब। ओन्दोरुन छोइगुने खेबाल थोइन ह्यान्देजगिन नानबाङ खिसुरिमिदा भन्छ। ओन्दोल चाहिँ छोइगुने आजभोलि चाहिँ खेबाल थोइन विकास भएको ह्यान्देजगिन नानबाङ खिसुरिमिदा भन्छ। आधुनिक कोठा तताउने प्रविधि हो भन्छ। ओन्दोल भने आधुनिक होइन कि ओन्दोल के हो? छन्थोङ हो है, आधुनिक होइन। एक नम्बर भएन। छ्वासिक मुनवानन खागुए सोफावा उइजा तेमुने सेङ्गेत्ता भन्छ। भुइँमा बस्ने संस्कृति चाहिँ परिवारको भन्छ। कुर्सी के अरे सोफा अथवा कुर्सीको कारणले सेङ्गेत्ता देखा परेको हो भन्छ। भुइँमा बस्ने संस्कृति के को कारणले देखा परेको भन्छ? ओन्दोल मुनवाको कारणले। भुइँमा बस्ने संस्कृति अथवा भुइँ तताउने संस्कृतिको कारणले सेङ्गेत्ता भन्छ देखा परेको हो। यहाँनिर हाम्रो सोफा वा कुर्सीमा बस्ने कारणले होइन भने 2 नम्बर मिलेन। तिनमा भन्छ छलमन सारामदुरुन छिबानेस छुरो तातुथान फादागे आन्जा टेलिभिजनुल फोन्दा भन्छ। जवान मान्छेहरू घरभित्र प्राय न्यानो भुइँमा बसी टेलिभिजन हेर्छन् भन्छ। जवान मान्छेहरू घरमा बसेर प्राय के अरे घरमा प्राय न्यानो भुइँमा बसी टेलिभिजन हेर्छन् भन्छ। हो त के भनेको छ यसले? बाहिर चाहिँ कुर्सीमा बसेर अथवा सोफामा बसेर जीवनयापन गर्ने मान्छे पनि घरभित्र चाहिँ आएर चाहिँ न्यानो भुइँमा बसी टेलिभिजन हेर्छन् भन्ने कुरा गरेको छ। 4 नम्बरलाई हेरौँ अब।
온돌 시스템은 한국의 전통 난방 방식으로 벽에 따뜻하게 한다 भन्छ। ओन्दोलको सिस्टमले चाहिँ कोरियाको परम्परागत कोठा तताउने तरिकाद्वारा फ्यगे भन्छ। फ्यक भनेको के हो? भित्ता। भित्तालाई न्यानो बनाउँछ भन्छ। न्यानो बनाउँछ। भित्तालाई न्यानो बनाउने होइन कि यहाँनिर के हो? फादाको भुइँलाई हो, फादागुल भन्छ। भुइँलाई न्यानो बनाउने हो, भित्तालाई न्यानो बनाउने होइन। यो नि भएन, यो नि भएन भने आन्सर के रहेछ? 3 नम्बर। जवान मान्छेहरू घरभित्र चाहिँ प्राय गरी न्यानो भुइँमा बसी टेलिभिजन हेर्छन्। यहाँनिर भनेको छ नि, 젊은 사람들은 집안에서 자주 따뜻한 바닥에 앉아 텔레비전을 보거나 쉬기도 합니다 भन्ने कुरा गरेको छ भने आन्सर भनिरहेको छ 3 नम्बर है। 20 को आन्सर 3 नम्बर। ल त्यसपछि अब रहेको छ लिसनिङ। ल अब भने हामी 21 देखि 22 मा चाहिँ थुरुन गसुल खुरुसिप्स्यो भनेको छ, सुनेको कुरा छान्नुहोस् भन्छ। अब यो 21 देखि अब 40 सम्मै जाउँ है। ल अब सुरु गरौँ।
다음은 21번부터 22번까지는 들은 것을 고르십시오.
21번 문제입니다.
부자, 부자.
फुजा भन्छ। 21 नम्बरमा फुजा भनेको छ, फुजा भन्ने 2 नम्बर आन्सर है। ल 22 नम्बर सुनौँ अब।
22번 문제입니다.
수첩이 어땠어요? 수첩이 어땠어요?
सुछबी अत्यसयो भनेको छ है। सुछबी अत्यसयो भनेको चाहिँ डायरी कस्तो छ भन्ने कुरा गरेको छ। सुछब भन्ने कुरा 4 नम्बर है। अत्यसयो कस्तो छ भन्छ है। अत्ययो होइन कि अत्यसयो भनेको छ। आन्सर 4 नम्बर भयो। ल यसपछि अब यसलाई हेरौँ 23 नम्बरलाई।
다음은 23번부터 28번까지는 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
23번 문제입니다.
귀덮개, 귀덮개.
खुइ थप्के भनेको छ है। खुइ थप्के कान ढाक्ने मफ भनेको छ। आन्सर भने हाम्रो खुइ थप्के भन्ने कुरा यो खुइमागे भयो है। यो भनेको एयरखन एसी, यो भनेको साजिङ्गी अथवा क्यामेरा भन्छ, क्यामेरा अथवा साजिङ्गी भन्छ। अब 24 नम्बरलाई हेरौँ।
24번 문제입니다.
컴퓨터를 사용하고 있습니다. 컴퓨터를 사용하고 있습니다.
컴퓨터를 사용하고 있습니다 भन्छ है। कम्प्युटरलाई प्रयोग गरिरहेको छु भनेको छ है। कम्प्युटर प्रयोग गर्नु कति नम्बरमा छ त? 컴퓨터를 사용하고 있습니다 भनेको 3 नम्बर है। कम्प्युटर प्रयोग गरिरहेको छु भनेको छ। ल अब 25 नम्बरलाई हेरौँ। अब 25 नम्बरलाई हेरौँ।
25번 문제입니다.
기계를 작동하고 있습니다. 기계를 작동하고 있습니다.
기계를 작동하고 있습니다 भन्छ। मेसिन चलाइरहेको छ। मेसिन चलाइरहेको कतिमा छ त हेर्नु त। 기계를 작동하고 있습니다 भन्ने कुरा 1 नम्बर आन्सर है। यो मेसिन चलाइरहेको छ। यो मेसिन चलाएको होइन कि यो त्यहाँनिर हाम्रो काम गरिरहेको छ। मेसिन चलाइरहेको छ भन्ने कुरा यो है। यो मेसिनलाई चाहिँ सञ्चालन गरिरहेको छ, चलाइरहेको छ भन्ने कुरा है। ल अब त्यसपछि हेरौँ 26 नम्बर।
26번 문제입니다.
물을 주고 있습니다. 물을 주고 있습니다.
मुरुल छुगो इस्मुदा भन्छ, पानी दिइरहेको छु भनेको छ। मुरुल छुगो इस्मुदा भनेपछि आन्सर 2 नम्बर, पानी दिइरहेको छ। ल अब 27 नम्बरलाई हेरौँ।
27번 문제입니다.
이 사람은 이를 닦고 있습니다.
이 사람은 이를 닦고 있습니다.
यी सारामुन इरुल थाक्को इस्मिदा भन्छ। यो मान्छेले दाँत माझिरहेको छ भन्छ। इरुल थाक्ता भनेपछि हाम्रो 2 नम्बर अप्सन इरुल थाक्को इस्मिदा दाँत माझिरहेको छ भन्छ। ल अब 28 नम्बरमा हेरौँ।
28번 문제입니다.
채소를 자르고 있습니다. 채소를 자르고 있습니다.
छेसोरुल छारगो इस्मिदा भन्छ। छेसो सागसब्जीलाई चाहिँ काटिरहेको छ भन्छ। छेसोरुल छारुदा भनेपछि कतिमा छ त? 2 नम्बरमा छेसोरुल छारगो इस्मिदा भन्छ। ल यो भनेको सलगजी गरिरहेको छ है। यो पनि सलगजी भने भाँडा माझिरहेको छ, सलगजी हो यो। अनि यो चाहिँ के गरिरहेछ? खाना पकाइरहेछ भनेपछि आन्सर 2 नम्बर। ल अब 29 देखि 33 मा भने हामी ब्लाइन्ड लिसनिङलाई हेरौँ। ब्लाइन्ड लिसनिङलाई हेरौँ। थाउमुल थुत्को छिलमुनी आलमाजुन थेदाबुल खोरुसिप्सियो भनेको छ है। खोरुसिप्सियो भन्ने कुरा हो है। ल
다음은 29번부터 32번까지는 다음을 듣고 질문에 알맞은 대답을 고르십시오.
29번 문제입니다.
사무실을 청소했어요?
1,
सामुसिरुल छङ्सो हेस्सयो भन्छ। अफिसको सरसफाइ गर्नुभयो भनेको है। अफिसलाई सरसफाइ गर्नुभयो भनेर सोधेको छ।
네, 안 할게요. 2.
1 नम्बरमा भन्छ ने
네, 청소할 거예요.
है, ने आन हाल्केयो भन्छ। सरसफाइ गर्नुभयो भन्छ, ने भन्छ हजुर, आन हाल्केयो गरेन भन्छ। 2 नम्बरमा भन्छ ने छङ्सो हाल्केयो हजुर सरसफाइ गर्नेछु भन्छ। गरिसक्नुभयो भन्यो भने ने भनेपछि गरिसकेको हो, गर्नेछु भन्ने कुरा होइन। 3 नम्बर सुनौँ।
3. 아니요, 못했어요.
आनियो मोथेसयो भन्छ। होइन गर्न सकेको छैन, सरसफाइ गरेको छैन अथवा गर्न सकेको छैन भन्ने कुरा आन्सर 3 नम्बर है। होइन गर्न सकेको छैन, सरसफाइ गर्नुभयो पास्टको कुरा गरेको छ भने आन्सर पनि के हुन्छ? पास्टमै दिएको हुन्छ भने आन्सर पनि हाम्रो 3 नम्बर छ। अब 4 नम्बर किन भएन त सुनौँ।
4. 아니요, 청소했어요.
सरसफाइ गर्नुभयो भन्छ, होइन भनेपछि सरसफाइ गरे, होइन सरसफाइ गरे भन्न मिल्दैन। गर्नुभयो भन्यो भने हजुर गरे भएको भए 4 नम्बर हुन्थ्यो। आन्सर भने हाम्रो 3 नम्बर रहेको छ। अब भने 30 नम्बरलाई सुनौँ। अनि अब हामी 29 नम्बरलाई एकचोटि फेरि सुनौँ है। 29 नम्बर।
다시 들으십시오.
ल यो अहिलेको प्याटर्नमा के छ भने एकचोटि सुनेर है, सुनिसक्यो तिनीहरूलाई चारवटाले मजाले सुन्यो, त्यसपछि फेरि चाहिँ अनि सुन्नेको छ। यही आधारको चाहिँ हाम्रो ब्लाइन्ड लिसनिङ छ, यसलाई सुनौँ।
사무실을 청소했어요?
1. 네, 안 할게요.
भएन,
2. 네, 청소할 거예요.
भएन,
3. 아니요, 못했어요.
अब आनियो मोथेस्यो आन्सर 3 नम्बर।
4. 아니요, 청소했어요.
आनियो छङ्सो यसो होइन सरसफाइ गरे भन्न मिल्दैन। ल अब भने 30 नम्बरलाई हेरौँ।
30번. 구급상자가 어디에 있어요? 1번,
상자를 어서 옮기세요.
2번,
사무실에 계실 거예요.
3번,
상자가 너무 무거웠어요.
4번.
사무실 선반 위에 있어요.
다시 들으십시오. 구급상자가 어디에 있어요?
खुगुप साङजागा अदि यसो भन्छ। आकस्मिक बाक्सा चाहिँ कहाँ राखेको छ भन्छ। सुनौँ अब।
1번,
상자를 어서 옮기세요.
साङजारुल 1 नम्बरमा भन्छ साङजारुल अस उम्गिस्यो भन्छ। बाक्सालाई छिट्टै सार्नुहोस् भन्न मिल्दैन, 1 नम्बर मिलेन है।
1 नम्बर भएन है। अब 2 नम्बरलाई सुनौँ।
2번,
사무실에 계실 거예요.
सामुश्री खेसिल कयो भन्छ। अफिसमा बसिरहनु भएको छ भनेको, अब बाक्सा कहाँ छ भने अफिसमा बसिरहनु भएको छ भन्ने कुरा, बाक्सालाई चाहिँ खेसिल गयो भन्ने कुरा होइन कि छ छैन इत्ता उता भन्ने कुरा। ल अब 3 नम्बर सुनौँ।
3번,
상자가 너무 무거웠어요.
4번,
3 number भन्छ साङजागा नमु मुगवसयो भन्छ है। बाक्सा चाहिँ धेरै गह्रो छ भन्छ। कहाँ छ भन्ने प्रश्नको चाहिँ धेरै गह्रो छ भन्ने जवाफ मिल्दैन। 4 नम्बरलाई सुनौँ।
사무실 선반 위에 있어요.
सामुसिल सनबान उये सयो भन्छ। अफिसको चाहिँ र्याकको माथि छ भनेको है। सनबान भनेको र्याक, अफिसको र्याकको माथि छ। आकस्मिक बाक्सा कहाँ छ भने अफिसको र्याकको माथि छ भन्ने कुरा आन्सर पनि हाम्रो 4 नम्बर है। 30 को आन्सर 4 नम्बर। ल अब भने 31 नम्बरलाई सुनौँ।
31번,
소화기를 사용하는 방법을 가르쳐 주세요.
1번,
네, 지금 드세요.
2번,
네, 갖다 드릴게요.
3번,
네, 가르쳐 드릴게요.
4번.
네, 한번 만나보세요.
다시 들으십시오.
소화기를 사용하는 방법을 가르쳐 주세요.
소화기를 사용하는 방법이 가르쳐 주세요 भन्छ 31 नम्बरले। बारुण यन्त्रलाई चाहिँ चलाउने तरिका सिकाइदिनुहोस् भनेको छ। सुन्नु।
1번,
네, 지금 드세요.
ने 지금 드세요 भन्छ। अहिले हजुर अहिले दिनुहोस् भनेको है। थुदा भने चाहिँ राख्नु भन्छ, अहिले राख्नुहोस्। सिकाइदिनुहोस् भने अहिले राख्नुहोस् भन्न मिलेन है। सिकाइदिनुहोस् भनेको छ, अहिले राख्नुहोस् भन्ने कुरा मिलेन है। 1 नम्बर मिलेन। 2 नम्बर सुनौँ।
2번,
네, 갖다 드릴게요.
ने खाता थुरिल भन्छ, हजुर ल्याइदिनेछु भन्छ। सिकाइदिनुहोस् भन्छ, हजुर ल्याइदिनेछु भन्ने 2 नम्बर पनि मिलेन।
3번,
네, 가르쳐 드릴게요.
ने खार्चे थुरिल हजुर सिकाइदिनेछु भन्छ है। सिकाइदिनुहोस्, बारुण यन्त्र चलाउने तरिका सिकाइदिनुहोस्, हजुर सिकाइदिनेछु भन्ने आन्सर पनि 3 नम्बर।
4번,
네, 한번 만나보세요.
ने हानमान मान्ना फस्यो भन्छ है। एकचोटि भेटी हेर्नुहोस् भनेको, हानमान मान्ना फस्यो एकचोटि भेटी हेर्नुहोस् भन्छ, मिलेन है। सिकाइदिनु हुनेछ, सिकाइदिनुहोस् भनेपछि हजुर सिकाइदिनेछु भन्ने कुरा, एकचोटि भेटी हेर्नुहोस् भन्न मिलेन है। ल अब भने हामी ल 31 को आन्सर कति रहेको छ? 3 है। 31 को आन्सर 3। अब भने 32 नम्बरलाई हेरौँ। 32 नम्बरको लिसनिङ सुनौँ अब।
32번,
이번 휴가는 며칠이에요?
1번. 이번 휴가에는 고향에 갈 거예요. 2번. 휴가는 좋아요. 3번. 오늘은 7월 25일이에요. 4번. 3일이에요. 다시 들으십시오.
ल फेरि सुनेर अब आन्सर हेरौँ कति नम्बर हुँदो रहेछ भन्ने कुरा है।
이번 휴가는 며칠이에요?
इबन युगानन म्याछिरिएयो भन्छ। यो पटकको बिदा चाहिँ कति दिनको हो भनेर सोधेको छ।
1번. 이번 휴가에는 고향에 갈 거예요.
इबन युगाएनन खोयाङे खालको भन्छ। यो पटकको बिदामा चाहिँ जन्म गाउँमा जानेछु। बिदा कति दिनको हो भने जन्म गाउँमा जानेछु भन्न मिलेन।
2번. 휴가는 좋아요.
युगानन छायो भन्छ, बिदा चाहिँ मनपर्छ भन्छ है। बिदा मनपर्छ, कति दिनको बिदा हो भनेको छ, बिदा मनपर्छ मिलेन।
3번. 오늘은 7월 25일이에요.
ओनरुन छिरवल इसिब ओइरियो भन्छ है। आज चाहिँ हाम्रो 7 महिना 25 गते हो भन्छ। छिरवल इसिब ओइरियो भन्छ। कति दिन बिदा कति दिनको हो भनेको मिलेन।
4번. 3일이에요.
सामिरियो भन्छ है, 3 दिनको हो भनेको। सामिरियो भनेको चाहिँ 3 दिनको हो। बिदा कति दिनको हो भने सामिरियो 3 दिनको हो भन्ने कुरा। 32 को आन्सर 4 नम्बर। ल अब 33 नम्बरलाई हेरौँ, के भन्छ त 33 ले भन्ने कुरा।
33번.
우리 공장은 여름 휴가가 언제예요?
1번. 내일부터 일하세요. 2번. 8월 1일부터 쉬어요. 3번. 친구하고 같이 갈 거예요. 4번. 이번 휴가는 아주 좋았어요. 다시 들으십시오.
우리 공장은 여름 휴가가 언제예요?
उरी खोङजाङुन यरुम युगागा अन्जे हो भन्छ है। हाम्रो कम्पनीको चाहिँ गर्मी बिदा कहिलेदेखि हो भनेको है, अन्जे हो कहिले हो भनेर सोधेको छ।
1번. 내일부터 일하세요.
नेइल बुथ इरासे हो भन्छ है, भोलिदेखि काम गर्नुहोस्। हाम्रो कम्पनीको बिदा कहिले हो, भोलिदेखि काम गर्नुहोस् भन्न मिल्दैन है, जवाफमा यो मिलेन। 2 नम्बर सुनौँ।
2번. 8월 1일부터 쉬어요.
फारवल इरिल बुथ सुयो भन्छ है, 8 महिना 1 गतेदेखि चाहिँ आराम गर्छन् भन्छ। बिदा कहिलेदेखि हो भन्यो भने गर्मी बिदा कहिलेदेखि हो, 8 महिना 1 गतेदेखि बस्छन् भन्ने कुरा 2 नम्बर आन्सर।
3번. 친구하고 같이 갈 거예요.
छिङ्गुहाको खाच्छी खालकयो भन्छ, साथीसँग सँगै जान्छु भन्छ। बिदा कहिलेदेखि हो, गर्मी बिदा कहिलेदेखि हो भने साथीसँग सँगै जान्छु मिलेन।
4번. 이번 휴가는 아주 좋았어요.
इभन युगानन आज छुवासयो भन्छ, यो पटकको बिदा चाहिँ ज्यादै राम्रो भयो भनेको मिलेन। कहिलेदेखि हो भन्यो भने 4 महिना 1 गतेदेखि चाहिँ हाम्रो है, 4 महिना 1 गतेदेखि हो भन्ने कुरा 33को आन्सर रहेको छ 2 नम्बर। ल अब भने 34 नम्बरमा हेरौँ।
34번부터 35번까지 문제입니다.
ल अब 34 नम्बरलाई हेरौँ।
34번 문제입니다.
아침에 몇 시에 병원에 갈 거예요?
आछिमे मेसिए फ्याङमने खालकयो भन्छ है, बिहानमा चाहिँ कति बजे हस्पिटलमा जाने हो भनेर प्रश्न गरेको छ। अब आन्सर सुनौँ।
오전에는 말고요. 오후 1시 30분쯤 갈게요.
아침에 몇 시에 병원에 갈 거예요?
오전에는 말고요.
ओजनेन मालगोयो भन्छ है, बिहानमा होइन भनेको है। हस्पिटल कहिले जानुहुन्छ भनेको चाहिँ बिहानमा होइन, ओजनेनुन मालकयो बिहानमा होइन।
오후 1시 30분쯤 갈게요.
ओहु हान्सी सामसी पुन्चुम खालकयो भन्छ, साँझको चाहिँ अथवा दिउँसोको 1 बजेर 30 मिनटमा जान्छु भन्छ। 1 बजेर 30 मिनट भनेपछि हाम्रो दिउँसो भनेपछि ओहु भनिसकेपछि पिएम भइहाल्यो, एएम भन्ने कुरा। अब यो एएम छ है, यो पनि एएम हो, यो 15 भन्ने कुरा त हुँदै भएन। अनि यो चाहिँ आन्सर 1 बजेर 30 मिनट जतिमा जान्छु भनेको छ। 34को आन्सर 4 नम्बर है। बिहानमा कतिखेर जानुहुन्छ भनेको छ, बिहानमा होइन कि म चाहिँ जान्छु साँझमा जान्छु, साँझको के अरे दिउँसोमा जान्छु, दिउँसोको पनि 1 बजेर 30 मिनटमा जान्छु भनेको छ। अब भने हामी 35 नम्बरलाई हेरौँ।
35번 문제입니다.
여름 휴가는 언제입니까?
이번 여름 휴가는 매우 짧습니다. 7월 3일부터 7월 4일까지 단 이틀뿐입니다.
여름 휴가는 언제입니까?
यरुम युगानन अन्जे इम्निका भन्छ, गर्मी बिदा चाहिँ कहिले हो भनेको छ।
이번 여름 휴가는 매우 짧습니다.
इभन यरुम युगानन मेउ चाल सुम्निदा भन्छ है, यो पटकको गर्मी बिदा चाहिँ ज्यादै छोटो छ।
7월 3일부터
छिरुवल सामिल बुथ 7 महिना 3 गतेदेखि
7월 4일까지 단
छिरुवल साइल गाजी भन्छ, 7 महिना 3 गतेदेखि 7 महिना 4 गतेसम्म
이틀뿐입니다.
थान इथुल पुनिमिदा भन्छ, मात्रै 2 दिनको हो भन्छ। गर्मी बिदा कहिले हो भने गर्मी बिदा चाहिँ ज्यादै छोटो छ, 7 महिना 3 गतेदेखि 7 महिना 4 गतेसम्म चाहिँ 2 दिनको मात्रै हो भनेपछि आन्सर कति छ? जुलाई भन्छ है। जुलाई 3 र 4 भन्ने आन्सर चाहिँ 1 नम्बर नै है। जुलाई र 3 र 4, यो भनेको चाहिँ जुलाई छ तर कति छ? 15 16 17 18 को कुरा गरेको छ। यो भनेको 17 18 भन्छ, यो भनेको 3 4 5 छ। 3 4 5 3 दिनको होइन कि इथुल पुनमान भनेको छ, मात्रै 2 दिनको हो भनेपछि आन्सर 1 नम्बर। ल अब 36 नम्बरलाई हेरौँ। 36 नम्बरमा के भन्छ भने छालथुतको भनेको छ है। राम्रोसँग सुनेर थुरुन नेङ्गा ख्वान्गे नन खुरिमोल खोरो सिप्स्यो भन्छ। सुनेको विषयसँग सम्बन्ध भएको चित्र छान्नुहोस् भन्छ। अब यहाँनिर हेरौँ। ल पहिले सुनौँ कुरा।
36번 문제입니다.
이 측정기는 얼마예요?
22,000원이에요.
이 측정기는 얼마예요?
यी छुक्चङ्गिनन अल्मायो भन्छ। यो मापन गर्ने उपकरणको कति हो भन्छ। यी छुक्चङ्गिनन अल्मायो, यो मापन गर्ने उपकरण अथवा तराजुको उपकरण कति हो भनेको छ, पैसा कति हो भनेको छ। अब उसले भन्छ
22,000원이에요.
इमान ई छन वन यो भन्छ। इमान ई छन वन भनेपछि कति भयो? इमान भनेपछि 20,000 भइहाल्यो, ई छन भनेपछि 20,000 प्लस 1,000 भने के अरे 2,000 भनेपछि आन्सर पनि हाम्रो रहेको छ 20,000 प्लस 2,000 भन्यो भने आन्सर चाहिँ हाम्रो कति छ? 22,000 भयो। 22,000 भन्ने अप्सन पनि हाम्रो रहेको छ 2 नम्बर। आन्सर पनि हाम्रो 2 नम्बर अप्सन रहेको छ है। आन्सर 2 नम्बर है। इमान ई छन्। ल 2 नम्बरमा है 22,000 वन हो भनेको छ। यो भनेको इमान इल्छन हो। अनि यो चाहिँ कति छ? इमान सामछन। यो चाहिँ कति छ? इमान साछन। 35 को आन्सर के अरे हाम्रो 36 को आन्सर चाहिँ 2 नम्बर है। ल अब 37 लाई सुनौँ।
다음은 37번부터 40번까지는 다음을 듣고 질문에 알맞은 대답을 고르십시오.
37번 문제입니다.
호텔은 어디에 있습니까? 호텔은 어디에 있습니까?
1번,
은행 안에 있습니다. 은행 안에 있습니다.
1 नम्बरमा भन्छ उनेङ आने सुमिदा भन्छ है। होटेल कहाँ छ भनेर प्रश्न गरेको छ। अनि अप्सनमा के भन्छ? होटेल कहाँ छ क्वेसन हो। अब अप्सनमा के छ? 1 नम्बर अप्सनमा भनेको छ बैंकको आने सुविधा भन्छ, बैंकभित्र छ भन्छ। बैंकभित्र होटेल छ त? छैन भनेपछि 1 नम्बर आन्सर मिलेन। यसपछि सुनौँ।
2번,
편의점 위층에 있습니다. 편의점 위층에 있습니다.
편의점 위층에 있습니다 भन्छ। 24 घन्टे पसलको माथिल्लो तलामा छ भन्छ है। 24 घन्टे पसलको माथिल्लो तलामा। अब होटेल के छ? छुट्टै छ। 24 घन्टे पसलको माथिल्लो तलामा छैन भने यहाँनिर 2 नम्बर अप्सन पनि मिलेन है। 2 अप्सन मिलेन। ल छुट्टै छ है होटेल।
3번,
백화점 건너편에 있습니다. 백화점 건너편에 있습니다.
फेख्वाजम खन्न फ्यने इसुमिदा भनेको छ है। डिपार्टमेन्टल स्टोरको पारिपट्टि छ भन्छ। यहाँनिर फेख्वाजम है डिपार्टमेन्टल स्टोरको पारिपट्टि भन्छ, तर यहाँनिर डिपार्टमेन्टल स्टोरलाई भने यहाँनिर सङ्केत गरेको छैन। डिपार्टमेन्टल स्टोरको पारिपट्टि भन्छ, डिपार्टमेन्टल स्टोर दिएकै छैन यहाँमा है। कुनै पनि डिपार्टमेन्टल स्टोर दिएको छैन भने त्यसको पारिपट्टि भन्न मिल्दैन। यो डिपार्टमेन्टल स्टोर होइन भने यसको पारिपट्टि छ खन्न फ्यान छ भन्न मिलेन। अब अर्को अप्सनलाई सुनौँ त।
4번,
3 number मिलेन है।
서점과 은행 사이에 있습니다. 서점과 은행 사이에 있습니다.
सजमगा उनेङ साइए सुनिदा भन्छ। सजम पुस्तक पसल र ब्याङ्कको चाहिँ बिचमा छ भन्छ। अब हामीले सजमलाई कसरी छुट्याउने त? सजम हो नि त, यो बुक दिएको छ, सजम पुस्तक पसल हो। पुस्तक पसल यो के हो? उरी उनिङ भनेर ब्याङ्कलाई पनि दिएको छ। यसको साइए सुनिदा बिचमा छ भनेर दिएको छ भने ब्याङ्क र पुस्तक पसलको बिचमा छ भन्ने आन्सर अप्सन आन्सर चाहिँ 4 नम्बर रहेको छ है। 3 नम्बर किन भन्यो भने यसले चाहिँ हाम्रो चाहिँ डिपार्टमेन्टल स्टोरलाई सङ्केत गर्दैन। डिपार्टमेन्टल स्टोरलाई सङ्केत गर्ने भए चाहिँ त्यसको छेउमा छ, के अरे हाम्रो पारिपट्टि छ भन्न मिल्थ्यो है, त्यो मिलेन भने अप्सन हाम्रो आन्सर 4 नम्बर है। 36 को आन्सर 4 नम्बर। ल अब चाहिँ 38मा सुनौँ, 38ले के भन्छ भन्ने कुरा है। नामजानन अन्जे खाम्बोदियारो थोरागागी सुम्निदा भन्छ है। केटा चाहिँ कहिले कम्बोडियातिर चाहिँ फर्केर जानेछ भन्ने क्वेसन गरेको छ। अब हामी यसको लिसनिङ सुनेर चाहिँ कहिले रहेछ त सुनौँ।
38번 문제입니다.
캄보디아에 여행 간 적이 있으세요?
아니요, 없어요. 한번 가보고 싶어요.
저는 내년에 캄보디아로 돌아가요. 놀러 오시면 제가 안내할게요. 꼭 오세요. 캄보디아에 여행 간 적이 있으세요?
캄보디아에 여행 간 적이 있으세요 भन्छ। केटाले केटीलाई प्रश्न गरेको छ, कम्बोडियामा चाहिँ भ्रमण गर्न गएको अनुभव छ भनेर सोधेको छ।
아니요, 없어요.
अनि यो अवसर होइन, छैन।
한번 가보고 싶어요.
हानबन खाफोगो सिपयो भन्छ, एकचोटि गई हेर्न मन छ।
저는 내년에 캄보디아로 돌아가요.
छन् केटाले भन्छ छनु नेने खाम्बोदियारो थोरा खायो भन्छ, म चाहिँ अर्को वर्ष चाहिँ कम्बोडियातिर चाहिँ फर्किजान्छु भनेर भनेको छ।
놀러 오시면 제가 안내할게요.
नोल्ल ओसिम्यान भन्छ, घुम्न आयो भने छेगा आन्ने हाल्के हो भन्छ, मलाई चाहिँ जानकारी गर्नु होला भनेको है। हाल्के हो हाल्को हो जानकारी गर्नु होला भनेको, घुम्न आयो भने मलाई जानकारी गर्नु होला भन्छ। अब क्वेसन के छ भन्छ, केटाले चाहिँ कहिले कम्बोडियातिर चाहिँ को कोस्यो है, छिट्टै आउनुहोस् भन्ने कुरा, अनिवार्य आउनुहोस् भन्ने कुरा।
꼭 오세요.
केटा कहिले कम्बोडियातिर चाहिँ फर्किजान्छ भन्छ, उसले भनेको छ अर्को वर्षमा कम्बोडियातिर चाहिँ फर्किजान्छौँ ने ने भनेको छ भने आन्सर पनि के हुन्छ, ने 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 भन्ने कुरा, 2 नम्बर आन्सर है। ने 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 अर्को वर्ष हो नि त कम्बोडियातिर चाहिँ फर्किजाने। अब त्यसपछि 39 नम्बरमा छ थुरुन नेयोङ्गा ख्वान्गे के अरे नेयोङ्गा मान्नुन गसुल खोरु सिप्सियो भनेको छ है। दिएको विषयसँग मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ। ल यहाँनिर भन्छ फान्जाङनिम केस हाल इरी इसयो भन्छ है। अप्सनमा के भनेको छ भने फान्जाङनिमसँग चाहिँ फान्जाङनिमलाई हाल मारी इसयो भन्छ, फान्जाङनिमबाट चाहिँ गर्ने केही कुराहरू छ। यजागा अम्मु फेङ्ग्याङ फुताखागो इस्मिदा भन्छ, केटीले चाहिँ काम परिवर्तनको अनुरोध गरिरहेको छ। 3 नम्बरमा भन्छ यजागा अम्मुरुल ओम्ग्य थाल्लागो साजाङनिमके मालसुम थुरिल कम्निदा भन्छ, केटीले चाहिँ काम परिवर्तन गरिदिनुहोस् भनेर साउजीलाई चाहिँ कुरा गर्ने हो भन्छ, गर्ने छ। 4मा भन्छ थुरी साइनन खाची रानन थोङ्नेमनिदा भन्छ, यी दुईटाको सम्बन्ध चाहिँ के हो, सँगै काम गर्ने सहकर्मी हुन् भन्छ। दुईटैलाई चाहिँ है थुरी दुईटैको सम्बन्ध भनेको सँगै काम गर्ने सहकर्मी हुन् भनेर भनेको छ। ल अब हामी लिसनिङ सुनौँ। के भन्छ त लिसनिङले?
39번 문제입니다.
반장님, 드릴 말씀이 있는데요.
그래요? 무슨 일인데요?
저는 포장부에서 일을 해보고 싶어요. 포장부에서 일할 수 있을까요?
알았어요. 사장님께 이야기해 볼게요. 기다려 보세요.
반장님, 드릴 말씀이 있는데요.
फान्जाङनिम केटीले भन्छ कि फान्जाङनिम थुरिल है, फान्जाङनिम थुरिल मासुमी इन्नुन्देयो भन्छ है।
फान्जाङनिम केही सुन्ने कुरा छ अथवा भन्ने कुरा छ, केही गरिदिने कुरा छ भनेर चाहिँ फान्जाङनिमलाई केटीले भनेको छ।
그래요? 무슨 일인데요?
खुरेयो मुसुरिरिन्दियो भन्छ है, हो र के कुरा हो, के काम हो भन्छ।
저는 포장부에서 일을 해보고 싶어요.
छनुन फोजाङबुएस इरुल हेफोगो सिभयो भन्छ है। मलाई चाहिँ फोजाङबु भन्छ प्याकिङ डिपार्टमा चाहिँ काम गर्न मन छ।
포장부에서 일할 수 있을까요?
फोजाङबुएस इराल सुइसुल्कायो भन्छ है। प्याकिङ विभागमा काम गर्न सक्छु भनेर उसले फान्जाङनिमलाई सोधिरहेको छ। केटीले सोधिरहेको।
알았어요. 사장님께 이야기해 볼게요.
आरास्यो केटालाई भन्छ आरास्यो है बुझे। साउजीलाई साजाङनिमके इयागी हा फुल्के हो भन्छ है। साउजीसँग चाहिँ कुराकानी गरी हेर्नेछु भनेको छ।
기다려 보세요.
खिदारे फेस्यो के अरे हाम्रो पर्खिनुहोस् भनेछ। अब यहाँनिर कुरा के भइरहेछ भन्छ केटीले चाहिँ उसमा चाहिँ प्याकिङको डिपार्टमा चाहिँ काम गर्न मन छ र केटाले भन्छ, केटाले चाहिँ फान्जाङनिम हो है। फेरि केटाको ती दुईटाको सम्बन्ध भनेको एउटाको कामदार र फान्जाङनिम भन्ने कुरा हो। फान्जाङनिमलाई सोधिरहेको छ मैले डिपार्टमेन्ट के अरे हाम्रो प्याकिङ डिपार्टमा काम गर्न मन छ। अनि केटीले भन्छ क्वेसन गरेको छ है, डिपार्टमा काम गर्न मन छ, यसो गर्न सक्छु कि भनेर सोधेको छ। केटाले भन्छ कि एकैछिन पर्खिनुहोस्, म चाहिँ साउजीसँग चाहिँ कुरा गर्नेछु भनेको है। पर्खिनु होला, म साउजीसँग कुराकानी गर्नेछु भन्यो भने अब अप्सन हामी मिलाऊँ। भनेको कुरा चाहिँ के हो भन्छ फान्जाङनिमसँग कुरा होइन कि साउजीसँग कुरा गर्नेछ, जुन चाहिँ प्याकिङ विभागको कामको बारेमा है, प्याकिङ विभागको कामको बारेमा भएन। यजानन अम्मु फ्याङग्याङ फुथकागो सुन्दा भन्छ केटीले चाहिँ काम परिवर्तनको लागि अनुरोध गरिरहेकी छ। हो, केटीले चाहिँ कम्पनी परिवर्तनको निम्ति काम है, कम्पनी होइन कि काम परिवर्तनको निम्ति अनुरोध गरिरहेको छ। यजागा अमुरुल ओम्ग्य थाल्लागो साजाङनिमके मालसुम थुरिल कम्निदा भन्छ। केटीले चाहिँ काम के अरे कामलाई चाहिँ सारिदिनुहोस् अथवा परिवर्तन गरिदिनुहोस् भनेर साउजीसँग चाहिँ कुरा गर्नेछ भन्छ। केटीले कसलाई भनेको छ? फान्जाङनिमलाई भनेको छ। फान्जाङनिमले अब भन्ने कसलाई हो? साउजीलाई चाहिँ भनी हेर्नेछु भन्ने कुरा गरेको छ भन्यो भने साउजीलाई भन्ने हो, केटीले होइन कि यहाँनिर फान्जाङनिमले हो, केटाले हो। थुरी साइनन खाच्ची इरानन थोङ्निमिदा भन्छ। दुइटैको यो साई भनेको सम्बन्ध चाहिँ सँगै काम गर्ने सहकर्मी हुन् भन्छ। एउटा फान्जाङनिम हो, एउटा छिगोन हो, कर्मचारी र फान्जाङनिम हुन् भन्यो भने सहकर्मी होइनन् भन्ने कुरा चार मिलेन। फान्जाङनिमबाट चाहिँ गर्ने कुरा छ भन्छ, फान्जाङनिमबाट होइन है, के छ भन्छ फान्जाङनिमले है, सरी फान्जाङनिमले गर्ने कुरा छ, गर्ने केही कुरा छ भन्छ। फान्जाङनिमले गर्ने होइन कि यहाँनिर गर्ने कुरा कसले हो? एजाले हो नि त। फान्जाङनिमले कुरा गरिरहेछ, केटीले चाहिँ केही कुरा छ भन्ने कुरा छ भन्छ, केटाले फान्जाङनिमले होइन भने आन्सर चाहिँ हाम्रो 2 नम्बर, केटीले चाहिँ काम परिवर्तनको बारेमा अनुरोध गरिरहेको छु भन्ने कुरा है। ल अब भने 40 नम्बरलाई हेरौँ। थाउम इयागिरुल थुतको थुरुन नेयङ्गा ख्वान्गे इन्नन के अरे नेयङ्गा खाथन गसुल खोरुसिप्स्यो भन्छ। दिएको कुराकानी सुनेर सुनेको विषयसँग उस्तै कुरा छान्नुहोस् भनेर भनेको छ। हेरौँ अब। ल सेङ्गिरुन नेरिएयो भन्छ, जन्मदिन चाहिँ भोलि हो। सेङ्गिरे खेखरुल मगसुम्निदा भन्छ, जन्मदिनमा केक खायो। सेङ्गिरुन ओवल इसिब इरिमनिदा भन्छ है, जन्मदिन चाहिँ 5 महिना 22 गते हो। छिङ्गुदुरी खिसुक्सा रो ओल गसिमनिदा भन्छ, साथीहरूले चाहिँ हस्टेलतिर आउने कुरा हो भन्छ। ल अब सुनौँ। ल
40번 문제입니다.
생일이 언제예요?
5월 20일이에요.
생일에 뭐 했어요?
친구가 기숙사에 왔어요. 케이크를 먹었어요.
생일이 언제예요?
जन्मदिन कहिले हो भनेर भनेको छ है।
5월 20일이에요.
ओवल इसिब इरिएयो भन्छ है, 5 महिना 21 गते भनेको है। इसिब इल इएयो भनेको 5 महिना 21 गते हो भनेको छ, 5 महिना 22 गते भनेको छ, यहाँनिर भएन है।
생일에 뭐 했어요?
सेङ्गिरे म यसो जन्मदिनमा के गर्नुभयो भनेको छ। जन्मदिनमा के गर्नुभएको अब सुनौँ।
친구가 기숙사에 왔어요.
छिङ्गुगा खिसुक्साए वासयो भन्छ, साथी चाहिँ हस्टेलमा आए भनेको छ, पास्टको कुरा गरेको छ। छिङ्गुदुरी साथीहरू हस्टेलतिर आउने कुरा हो भन्छ। यो ल र उनले के जनाउँछ? फ्युचर जनाउँछ। आउने कुरा होइन कि आइसकेका हुन्, जन्मदिनमा चाहिँ हस्टेलमा आइसकेका हुन् भने 4 नम्बर भएन। अर्को कुरा सेङ्गिरुन नेरिम यो भनेको छ नि, जन्मदिन भोलि हो, जन्मदिन भोलि होइन, किनभने पास्टमा केक पनि खाइसकेको छ, के अरे हाम्रो साथीहरू हस्टेलमा पनि आइसकेका छन् है।
케이크를 먹었어요.
केकरुल मगसयो, केक खायौँ, साथीहरू हस्टेलमा आए अनि केक खायौँ भनेको छ। साथीहरू हस्टेलमा आए केक खायौँ भन्छ, हस्टेलमा आइसकेका हुन् भने भोलि जन्मदिन होइन, पास्टमा कुरा भइसकेको छ। अनि जन्मदिन 22 गते होइन कि यहाँनिर कति गते हो, 5 महिना 21 गते हो। साथीहरू हस्टेलमा आउने कुरा होइन कि आइसकेका हुन्। अनि सेङ्गिरे खेखरुल मगसुमिदा भन्छ, जन्मदिनमा केक चाहिँ खाइसकेको हो भनेपछि आन्सर पनि 2 नम्बर, सेङ्गिरे खेखरुल मगसुमिदा भन्ने आन्सर 2 नम्बर, 40 को आन्सर 2 है। ल आज भने हाम्रो सेट 40 को डिस्क्राइब भिडियो पनि सकिसकेको छ। अर्को शनिबार फेरि पनि हामी सेट 41 लिएर उपस्थित हुने नै छौँ। तपाईहरूको लागि एग्रिकल्चर विशेष क्लासहरू पनि भइराखेको छ, त्यो क्लासहरू पनि लिन नछुटाउनुहोला र अनलाइन क्लासको लागि पनि हामीसँग सम्पर्क गर्नुहोला भन्दै आजको यस भिडियोबाट म विद्यार्थी हुँदै प्रशिक्षकको महान अभियानमा जोडिएको नारद जोशी पनि बिदा हुन्छु। हस्, नमस्ते।